सिन्धु सिन्धु 1400मा झ्याम्की झ्याम हानिदिनु, त्यसै त्यो बढ्दै बढ्दैन नि।
हो, हो।
त्यति भएपछि खालि बढ्यो भने उदाहरण दियो
त्यति गर्ने भने चाहिँ बुल आउँछ है। त्यति गऱ्यो भने चाहिँ बुल आउँछ सर, छिटै आउँछ बुल चाहिँ। त्यति गरियो भने बुल चाहिँ नि आउँछ।
हो। एचआरएल एनआरआइसीतिर झ्याम्की झ्याम हानिदिने माथि। अस्ति दाइले भने अब यिनीहरूसँग पावर छैन भाइ हो, अब बढ्ने भनेको यही हो भने जाने हो, ढ्याम्की झ्याम दिने हो, टेन्सन माथि टुप्पा टुप्पामा टेन्सनै भएन। त्यो टुप्पा भनेर कसरी थाहा हुन्छ? 1100 मलाई टुप्पा लागेको थियो एनएफएसको, 800 आउँदा मैले पनि किनी, तर पछि फसियो त आफ्नो ठाउँमा छ।
त्यही त होइन, त्यो 2600 पुग्यो माल 1000 1200 आउँदा ओहो यो त यति पर्सेन्ट डिस्काउन्ट भयो, यसले 50% त रिटेस्ट गर्छ अन्त छिर्ने मान्छे कति छन् यहाँ,
त्यही त
फस्ने त्यस्तोमा हो के, घटो भनेर फस्ने त्यस्तैमा हो।
सोध्नु न।
उनीहरूले किनेका त 300मा हुन्छन्, 150मा हुन्छन्।
हो, त्यही भएर यो न्युजले कित्ता खोज्ने कुरा चाहिँ नगर्नुहोस्। हेर्नु, कित्ता खोज्न त आयो भने चाहिँ उनीहरूले एउटा रेन्जमा खेलाएर पोजिटिभ सर्किट नेगेटिभ सर्किट भनेर कित्ता खोज्छन्। यो कित्ता खोज्ने कुरा चाहिँ नगर्नुहोस्।
हो, तपाईँहरूले त जान्नु भएको रहेछ त नि, जान्नु भएको रहेछ। यहाँ सुन्नुहोस् है, तपाईँ एनएनएमसी तपाईँहरूले जान्नु भएको रहेछ। अनि हरेक स्क्रिप्टहरू चाहिँ लो क्याप स्क्रिप्टहरू 10 गुणा हुन्छ भनेर चाहिँ किन विश्वास नगरेको त नि? 300को माल 2600 त पुर्यायो त नि।
ए रोहनजी, लो क्याप स्क्रिप्टमा अहिले तपाईँ सबै छिर्दियो भने लो क्याप स्क्रिप्ट त्यही डम्प गर्न निस्किन्छ, बुझ्नुभयो नि? उनीहरू एक्जिट हुन नसकेर पम्प मात्रै हुने हो। यो कुरा चाहिँ बुझ्नुहोस्।
अब हेरौँ न, हेरौँ अब हाइड्रो पावरहरू यसपालि कहाँ पुग्छ हेरौँ।
ल हेरौँ हेरौँ, त्यो उनीहरू प्लेयर एक्जिट हुन पायो भने त्यो स्क्रिप्ट बढ्दै बढ्दैन, बुझ्नुभयो नि? त्यो साइन हेर्नु त, 600तिर एक्जिट हुन पाए प्लेयर बढ्दै बढेन, तल आएर खेल्यो हेर्नु त, होइन घुमन्त सर?
यहाँ त यस्तो झुक्यायो यस्तो झुक्यायो पाण्डेजी, आमामा लाग्छ यो त
अनि त्यो पोखरा
होइन त्यो 500
रकेट होला।
फाइनेन्स हेर्नुहोस्,
500 500
पाण्डेजी,
पोखरा फाइनेन्स हेर्नु त, पोखरा फाइनेन्स गुफामा हेर्नु न, त्यो 700 र 900मा प्लेयर एक्जिट हुन पायो, त्यसपछि त उसले छुँदै छैन नि।
अठसट्ठीमा नि मामुली प्लेयरै हुन्छ नि।
ल पाण्डेजी, म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, तपाईँहरू चाहिँ एकदम राम्रो राम्रो कम्पनीहरू किनेर बस्नु भएको रहेछ। मुक्तिनाथ राम्रो कि नारायणी राम्रो, ल आज भन्नुहोस् ल।
रिटेलसँग कित्ता हुन्जेलसम्म कुनै पनि बढ्दैन क्या रोहनजी, बुझ्नुभयो नि? रिटेलले जब नारायणी विकास ब्याङ्क किन्यो भने त्यसको फ्री फल हुन्छ।
यसरी कुरा गरौँ न, हिजो अस्तिसम्म खडखडे चलेको थियो, नारायणी नै राम्रो होइन। अब चाहिँ खडखडे पक्कै पनि चल्दैन होला होइन, त्यस कारणले मुक्तिनाथै राम्रो।
अनि राम्रो भयो किन प्राइस तल बस्यो त नि?
होइन नवीन सर, होइन होइन,
अबदेखि भने नि त मैले, हिजो अस्ति र अबदेखि भने नि त मैले होइन।
यस्तो हो क्या रोहनजी, त्यो नारायणी उनीहरूले सल्टाउन सके भने नारायणी बढ्दैन, उल्टो घट्ने हो। हेर्नुहोस्, रिटेलको हातमा कित्ता पुगेपछि फिनिस हुने हो। मुक्तिनाथमा भएको त्यही हो, रिटेलको हातमा कित्ता छ, प्लेयरको हातमा कित्ता पुगेको छैन।
रोहनलाई पनि नारायणीमा
ती माथि माथि पुगेको
मुक्तिनाथ चाहिँ नि यस्तो
बेचेर तिम्रो
कम्पनीमा नि हामीले त्यो
छ सर, मुक्तिनाथ चाहिँ नि 450 पुग्न गाह्रो हो। मुक्तिनाथ चाहिँ नि 450 पुग्न गाह्रो हो। त्यस पछाडि चाहिँ 800 पुग्न चाहिँ त्यसलाई समय लाग्दैन भन्ने कुरा आएको छ। समयमै विचार पुऱ्याउन
अनि अब त्यो एनआरआइसी र एचआरएल हेर्नु न, मान्छे एनआरआइसी भन्दा एचआरएलमा धेरै छिरे, तर एनआरआइसीमा प्लेयरसँग कित्ता गयो, उसले मजाले पम्पिङ गर्यो।
800 एनआरआइसीको यार यस्तो यो विकली क्यान्डल यस्तो दामी बनायो, बिचमा ट्याक्कै एउटा सुइरो मात्र छ यार, क्या दामी बनायो यार सर।
धेरै हल्ला नगरौँ घुमन्त सर,
होस् होस् ल, होस् भनेन मैले, दुःख गरिनँ होइन।
छोडिदिउँ, म छोडिदिउँ।
अनि के भन्छ तपाईँहरू किन्नु क्या, दुइटै किन्नु, खालि 2600 पुग्यो भनेर आएर कुरा मात्रै गर्ने।
ल अनि यो हाम्रो पाण्डेजीलाई,
1100 1200 किन्यो भए 2600 पुग्थ्यो यार, पुग्दै पुग्दैन थियो नि। टुई टुई सबै एक्जिट।
ल पाण्डेजीलाई अर्को एउटा प्रश्न, ल पाण्डेजीलाई अर्को प्रश्न नि एउटा राख्छु ल। सिआरबीएल राम्रो कि नारायणी राम्रो, ल आज भन्नुहोस्।
ए रोहनजी, प्लेयरले जुन दिन किताब सल्टाउन सक्छ नि दुइटैको प्लेयरले छोडेर कुले राम्रो ठोक्छ, किताब सल्टाउन नसकेर पम्पिङ गरेर, बुझ्नुभयो नि? किताब सल्टाउन उसले डिस्काउन्ट, त्यो नारायणी तपाईँले 1800 1900 देख्नु भएको छ नि, त्यो नारायणी 1000मै ल्याएर डिस्ट्रिब्युसन गर्ने उनीहरूले। अहिले तपाईँले माथि माथि खाएको देख्नु भएको छ नि, उनीहरूको तल्लोको म्याचिङ छ। त्यो ग्लोबल आइएमईको म्युचुअल फन्डले राम्रोसँग म्याचिङ गरेको तल 600को लेभलमा, उसँग टन्नै किताब थियो त्यो बेला।
टन्नै होइन, अहिले पनि मैले हेरेको लगभग 12-13 हजार किताबभन्दा छैन अहिले पब्लिकमा।
होइन, बजारमा वर्तमान 12-13 हजार किता गर्नुभएको, त्यो पनि डिस्काउन्ट हानेर बेच्ने हो। त्यो ग्लोबल आइएमई म्युचुअल फन्डले 600तिर प्लेयरलाई किताब बुझाएको त्यो नारायणीको, बुझ्नुभयो नि कुरो?
ए यार, यो सामान्य कुरा छ त। रिटेल बिजनेस हो कि कार्टेलिङ बिजनेस भन्ने कुरा त बुझिराखिया छ त यार। कार्टेलिङ गरे भन्ने बुझौँ न, राम्रो नराम्रोमा जोड्नै पर्दैन त्यसलाई।
अनि
राम्रो नराम्रो भन्नै पर्दैन नि। कार्टेलिङ गर्दाखेरि बिजनेसमा उसमा पेट्रोलको मूल्य कति पुगेको थियो? 500 रुपियाँ लिटरमा। नुन 125मा किने मान्छेले। यो कार्टेलिङ गर्ने कुरामा त यति राम्रो उति नराम्रो भन्नै परेन नि, त्यो जोड्नुपर्छ त्यसलाई कतै।
आम्मा हो, यो बिबिसी त 1800 पुगिसकेको रहेछ त यार, मैले त हेरेकै थिइनँ यार।
हो हो हो।
आम्मामा, किन्ने बेला भएछ ल, किन्ने बेला भएछ।
मलाई चाहिँ हाम्रो नेपाली दाजुले आज पनि केही न्युज आउँदैछ भन्नुभएको भएर यो मन चाहिँ एकदम स्पिडमा घुटुक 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 गरिरहेछ सर, खास कुरो के हो?
मैले दाइ मैले हिजो नै किनेको छु दाइ,
किन्ने बेला भाव त ब्रेकआउट हुन लाग्यो त घुमन्तेजी।
ब्रेकआउट भएर पनि त।
ब्रेकआउट पनि लाएर चार सर, म त हेरेकै थिइनँ। म त यो रोहनले अस्तिदेखि भने थियो।
ल राजन दाइ मैले चाहिँ हिजो नै किनेको छु ल।
अब त्यसको डिस्काउन्ट हान्ने बेला भएको छ रोहनजी, अब विचार गर्नुहोस्।
डिस्काउन्ट होइन, त्यसलाई चाहिँ अब लगभग लगभग डबल बनाउने टाइम चाहिँ भएको जस्तो लाग्छ मलाई। अब
ल हेरौँ, ल हेरौँ, त्यसलाई 50% डिस्काउन्ट हानेर बेच्छन् कि तपाईँले डबल बनाउँछन्, ल हेरौँ न। 50, 30% कति पर्सेन्ट डिस्काउन्ट हानेर बेच्छन्, ल ल हेरौँ, ल ल ल ल ल हेरौँ हेरौँ।
त्यो हेरौँ ल, भोलिपल्ट हेरौँ ल, भोलिपल्ट हेरौँ डबल हुन्छ कि डिस्काउन्ट हुन्छ ल हेरौँ।
अब फेरि यो दाइ नभएको स्किप हेर्दै हेर्दिनँ कि आमामा, यो त हेर्दा हेर्दै 1800 पुगिसकेको रहेछ यार।
त्यो तल घुमाउँदै सर, त्यो त ग्लोबल I mutual फन्डसँग टन्नै किता थियो कि त्योसँग पहिला जिमेस वानसँग थियो, जिमेस वानबाट अहिले आयो नि नयाँ म्युचुअल फन्ड, त्यसमा ट्रान्सफर गरेको थियो कि किता।
अहिले म्युचुअल फन्डसँग छैन है, अहिले चाहिँ लगभग अहिले कोसँग छ हेर्नुहोस् न त।
त्यो किता 600तिर, त्यो किता, त्यो ठुलो किता चाहिँ 600तिर, ठुलो किता 600तिर ट्रान्सफर गरेर हुन् के घुमन्ते सर।
ट्रान्सफर त लगभग ट्रान्सफर त सबै हजारमै भएको हो, 600मा भएको होइन।
होइन, 600मा त्यो ग्लोबल I mutual फन्डको किता चाहिँ उसले राइट भरेर राम्रै किता बनाएको थियो क्या।
प्लेयरले चाहिँ पछि सबै हजारमा किने हो।
प्लेयरले दायाँको बायाँ गर्छन् हो रोहनजी, दायाँको बायाँ गर्छन्। 300को माल हजारमा लगेर दायाँको बायाँ गरेर हुन्।
अस्ति कहिले 1100 कि 1200 हुँदा यो रोहनले प्रचार गर्दै थियो यार, 1800 पुगिसकेको रहेछ, 50% त बढिसकेको रहेछ यार।
मसँग छ, मसँग त अझै नै छ है, अब हिजो नै थपेको छु,
यो रोहन यार,
अब अझै नै मैले चाहिँ यो राम्रो देखेको छु।
त्यो कुरा सुनिँदैन हामी है।
ल अब राजन सरले त मेरो कुरा सुन्नुभएको थियो नि होइन, मैले कहिले चाहिँ भनेको
50%
बिग फ्यान रोहन दाई, बिग फ्यान दाई।
थिएँ यो नारायण। अनि एक दिन पनि रातो क्यान्डल नै बनाएको छैन मैले भनेपछि, एकचोटि हेर्नु त राजन दाई, हरियोको हरियो छ।
ल घुमन्ते सर, घुमन्ते सर, भोलि विचार गर्न 5000 किता बाहिर हाल्नु त कसरी पक्ल गरिदिँदा रहेछन् तिनीहरूले।
दिन्छन् दिन्छन्, त्यो त दिन्छ,
नाची नाची दिन्छन्, नाची नाची दिन्छन्।
5000 राखेपछि दिइहाल्छ नि।
अनि
त्यो त दिन्छ। ए ताल पऱ्यो भने रोहनले पनि दिन्छ।
पोर्टफोलियोको 10 लाख किता पोर्टफोलियोमा छ, 10 कितामा सर्किट खाइहाल्ने खुसी मनाउँदै हिँड्ने के हो कुरो?
ओहो, यही रोहनले ताल पऱ्यो भने दिन्छ, अहिले डबल हुन्छ भन्छ कि उसैले दिन्छ
पक् लगाइदिन्छन्, पक् लगाइदिन्छन्।
होइन अब दिने भन्दा नि कहिलेकाहीँ हिसाब मिलाउनु पर्ने हुन्छ।
तर एक महिनामा 50% आइसकेको रहेछ यार। रोहनले भनेपछि 50% खाइसक्यो रोहनले यार।
अनि एनएफएस पनि तपाईँको कति सर्किट आउँदा करोड पुग्छ र तपाईँ हिसाब गरेको होइन, लगातार सर्किट लाग्दा खाएका होइन नि त मान्छेले, खायो भने नि त पछि फसेन नि त, हुने त्यही हो।
हो हो, 91 सर्किटमा ठ्याक्क पुग्ने थियो
अनि तपाईँ 91 91 भन्दै गन्दै हिँड्नु भयो भने त सर्किट।
पनि।
जस राजन दाइले चाहिँ मैले भनेको टाइममा किन्नु भएको जस्तो लाग्यो हो।
कहाँ किन्नु पत्याउनु परेन, त्यो चैतको जस्तो हो र सधैँ। त चैतमा पो तल तल थियो सब मिले। तर रोहनले भनेपछि पनि 50% चाहिँ बढेछ है, बढ्न चाहिँ बढेको कि बढाएको।
त्यो 50 मात्रै होइन, अझै धेरै बढ्छ, अझै धेरै। टार्गेट चाहिँ 1800 नै टार्गेट हो यसको, तर अहिले पनि अझै पनि बढ्छ जस्तो लाग्छ मलाई।
एक महिना अगाडि 1200 थियो जस्तो लाग्यो कि मलाई, यो 1200 त्यही 1200
एक महिना नै भएको छैन, मैले नै किने हो 1230मा मैले नै किने हो, एक महिना नै भएको छैन होला।
त्यो त्यस्तै हो, त्यस्तै हो हुन चाहिँ कि
एक दिन मैले किनेपछि एक दिन पनि रातो क्यान्डल नै बनेन कि, हेर्नु न।
होला होला।
दाइ तपाईँले एक दिन भए पनि यो मुक्तिनाथ विकास ब्याङ्क किनिदिन पर्यो रोहन दाइ।
ल मैले मुक्तिनाथ किनेँ भने मुक्तिनाथमा पनि रातो क्यान्डल चाहिँ देख्नै पाइँदैन होला।
दाइ भोलि इन्ट्री गरिदिनुहोस् न, यसो 10, 15, 20 किता भए पनि दाइ भोलि इन्ट्री गरिदिनुहोस् मेरो दाइ, भोलि इन्ट्री गरिदिनुहोस् मेरो दाइ, प्लिज दाइ।
त्यति गरिदिनु पर्यो ल, रोहन प्रोले चाहिँ नि त्यति गरिदिनु पर्यो।
म सकिसकेँ दाइ, 3 महिना भइसक्यो दाइ, टेन्सन भइसक्यो दाइ।
70देखि 80को बिचमा प्रफिट भाइले खाएको छ।
रोहनले किनेपछि 2 दिन रातो भएको रहेछ यार, 2 दिन रातो भएको रहेछ, त्यहाँदेखि भएकै रहन्छ यार जम्मा 2 दिन, एक दिन 1%, एक दिन चान्स 1%।
छैन होला, 1230मा किनेपछि भएको छैन जस्तो लाग्छ मलाई त।
छ छ छ छ भएको छ, तर थोरै 1% 1% भएर छ। आमामा, रोहनलाई नसकिने भयो। गुरु भने चाहिँ रोहन रहेछ, तर ब्ल्याङ्क विश्वास चाहिँ गर्न सकिँदैन रोहनलाई। गुरु चाहिँ रोहनै रहेछ यार।
विश्वास त गर्न सक्दैन दाइ। न्यायधि चाहिँ मैले 300मा किनौँ भन्दाखेरि यो रोहनले टोपी लाउन आयो भन्थ्यो हेर्नुहोस्। हामीले अनि 816मा लगेर फाल्यौँ दाइ, राजन दाइ।
अब तपाईँ एउटा जानकारी दिनु न त, अब यो एक किता फालेर चार किता एमएनबिबिएल किन्दा हुन्छ त?
हुँदैन हुँदैन।
बढ्ने हो, माधव सरले भन्थे बढ्ने बढिरहन्छ।
अब रोहन, अब के भने हाम्रो रोहन सर, अब नभन्ने के भयो? अब राजन सरले जति गर्दा नि मान्नुहुन्न।
यो हाम्रो कुन सरले अघि कुन सर भन्नुभयो हाम्रो राजन दाइले? माधव दाई होइन त?
माधव दाई, माधव दाईले माथि माथि किन्नु भन्थ्यो यार।
यो माधव दाई र मेरो चाहिँ एउटै स्कुल हो
माधव फर्मुला लगाएको भए पनि यो पैसा कमाइने रहेछ यार, यसो भने 40%।
होइन। माधव दाई र मैले चाहिँ एउटै फर्मुला लाउँछु है। बढ्ने चिज अझै बढ्ने हो र घट्ने चिज अझै घट्ने हो भन्नेमा चाहिँ म र माधव दाई दुइटै चाहिँ एकदम अडिग छौँ। बढ्ने चिज अझै बढ्ने हो, बढेकै चिज बढ्ने हो, घटेको चिज अझै घट्ने हो भनेर चाहिँ माधव दाईले पनि भनेको तपाईँले सुन्नुभयो होला।
सुने मैले सुने, बढ्ने कुरा बढी नै रहन्छ भनेर।
अरूले तमासा हेर्ने होइन, हेरेको हेरे।
घट्ने चिज चाहिँ अब चाहिँ यो सस्तो भयो
होइन, बढ्ने चिज बढ्ने नै हो भन्ने कुरा त त्यो लजिकल्ली तपाईँको जायज कुरा नै हो। किन भन्दा तपाईँको प्यानिक बनाएर स्टक्सलाई कति समयसम्म चाहिँ होल्डिङमा राखिरहेको हुन्छ होइन, अनि जब प्लेयरको इन्ट्री हुन्छ अनि त्यो स्टार्टिङ हुन्छ राइज हुन, अनि तपाईँ हामी चाहिँ त्यसलाई छोड्छौँ। त्यो त हो, त्यो लजिकल्ली भ्यालिड छ यो कुरा।
हो, यो लजिक चाहिँ अब तपाईँहरूले विश्वास गर्नुभएको छैन। घटेको चिज चाहिँ अझै घट्ने हो, किन भन्दाखेरि चाहिँ राजन दाई जस्तो मान्छेहरू चाहिँ ओहो सस्तो भयो भनेर किन्न जान्छन्, त्यो अझै घट्ने, त्यो अझै घट्छ।
होल्डको होल्डमा गएर बस्छन्।
तपाईँहरूले एनआइसी एसियालाई देख्नुभयो होला, 900बाट 700 आउँदाखेरि मान्छेले अब चाहिँ बढ्छ भन्यो, 600 आयो अब चाहिँ बढ्छ, 500 आयो अब चाहिँ बढ्छ भन्दा भन्दै लगभग लगभग अब
यो 445 48मा चाहिँ डेन्जरै बढ्छ भने हो नि त यहाँ मान्छेहरूले।
अनि हो नि यो 450 रुपियाँमा त हाम्रो लक्ष्मी दाइले त ओहो यही हो, यो किनेन भने त सक्यो फिनिस भनेर धेरैजनालाई प्लेजमै राख्न लागेको पनि अब हामीले सुन्यौँ हेर्नुहोस्।
पाप लाग्छ यार लक्ष्मी दाइलाई यार, बिचरा यार, त्यस्ता मान्छेहरूले यार, बिचरा यार, म त माया लाग्छ यार।
कस्तो भयो रोहन सर? कतिले 200को हाइड्रो 400 पुगे भनेर साटे होइन, त्यो हाइड्रो अझ 1000 पुगेछ, अनि त्यो 400मा किनेको चिज 300 पुगाइदिएछ।
के को पाप हो प्रभु भाइ, के को पाप हो, के को पाप नि? एनएफएस किन भए चाहिँ धर्म हुन्थ्यो त्यो बेला। अच्छा या
एनएफएस किनेर त धेरैले धर्मै गरेको छ, 300को रेन्जमा एनएफएस किन्नुहोस् भन्ने चाहिँ मैले।
त्यो 450 एनआइसी किन्नेले गएर पछि 400मा नि किनेको छ, 350मा नि किनेको रहेछ भने त्यो भोलि गइहाल्छ नि। त्यो जसरी झऱ्यो उसरी अब त्यो माथि माथि गएको चाहिँ अझ जान्छ, त्यो एनएबिबिसी चाहिँ अझ जान्छ अरे, राम्रो रे। अब घटे त्यो मुक्तिनाथ किनौ न, मुक्तिनाथ सबै किन्नुपर्छ, कम्पनी नै किन्ने होइन नि त।
होइन होइन, म त मैले चाहिँ मेरो चाहिँ भोलि स्टप लस हुने भयो।
आफ्नो
यहाँ अपूर्व दाइले चाहिँ तपाईँको एमएनबिबिएललाई चाहिँ एलबिबिएल र केएसबिबिएलमा सिफ्ट गर्न भन्नु। अब चाहिँ मैले फालिदिन्छु मुक्तिनाथ दाइ, टेन्सन भयो दाइ।
होइन, त्यो पनि बिस्तारै किनिरह्यो भने चाहिँ आफ्नो क्षमताले भ्यायो भने आउँछ नि त्यहाँ त्यो उठ्छ एक दिन।
अब
तर एनएबिबिसी किन्यो भने कुन दिन
मुक्तिनाथ भन्दा 20
मुक्तिनाथ भन्दा 20 रुपियाँ सस्तो के दाइ?
ल प्रवीण भाइ यहाँ एउटा कमेन्ट अर्को आएको छ।
मुक्तिनाथ भन्दा 20 रुपियाँ सस्तो महालक्ष्मी थियो, अब कसैले मतलबै राख्दैन त्यो बेला।
ल प्रवीण भाइ यहाँ सुन, अर्को एउटा यहाँ मेसेज आएको छ।
महालक्ष्मी चिज हो फेरि।
रोहन भनेको भाइरस हो है, पछि लायो भने फिनिस भनेको छ। ल प्रवीण भाइ यो विषयमा हालिदेऊ ल कुरा
कसले भनेको छ, कसले भनेकै छैन दाइ यार।
छ भनेको छ
छोडिदिनु छोडिदिनु यार, जसले जस्तो देख्यो त्यस्तै भने यार, के टेन्सन लिइरहने त्यो कुरा।
अब के भन्ने र, त्यो दाइले धेरै पछि चिन्नु भएछ भन्ने हो। अब यो बाहेक त मैले के गर्न सक्छु र?
जस्तो देख्यो त्यस्तै भने के त्यसमा पनि टेन्सन लिइरहने यार।
भनेपछि भाइरसै हो।
एन्टिभाइरस भने हो दाइ, तपाईँ बुझ्नु हुँदैन यार।
नजाने तरिकाले भित्तामा पुऱ्याइदियो यार।
यसको श्रेय चाहिँ हाम्रो घुमन दाइलाई जान्छ है दाइ।
HIV positive भन्दा नि डेन्जर खतरा भाइरस हो है।
हो।
रोहनले चैत भनेको स्किप होइन, 24वटा भनेको थियो, 24वटा 20वटाले त्यो 50% भन्दा माथि दिएको थियो क्या।
50 होइन, 100% दिएको छ।
20वटाले अहिले 20वटाले दिएको, 4वटा चाहिँ अहिले चलेन ठिक।
अनि तपाईँले चाहिँ कतिवटा किन्नुभयो त घुमन्त दिदी 24वटा?
मैले 3टा किनेँ आरबी सर।
तिनवटा किन्नुभयो।
कस्तो रिटर्न पाउनुभयो त ल भन्नुहोस्।
सबैमा 100% भन्दा माथि हो।
ल सुन्नुभयो नि, सुन्नुभयो, भाइरस भनेको यस्तो हो।
अब भाइरस भन्छन् मान्छेले, अब रोहनलाई अब ठिकै छ।
होइन, भाइरस भने सङ्क्रमण हुने हो नि त, एकदम छिटो गतिमा सङ्क्रमण हुने हो। अब अनि त्यहाँबाट अब केही समयपछि अनि त्यहाँबाट अब भाइरसको आयु 7देखि 1 हप्तादेखि 2 हप्ता 1 महिनासम्म हुन्छ। अब छिटो रूपमा सङ्क्रमण हुन्छ, अनि त्यहाँबाट 1 महिना 1.5 महिना 2 हप्ता 3 हप्ता 1 महिनामा सिद्धिन्छ भने त्यस्तै हो।
अनि खतम, अनि खतम।
यस्तो यस्तो हो कि भाइरस लागेको शरीर चाहिँ कस्तो हुन्छ भने बाँच्यो भने बाँचिगयो, त्यो झन् स्ट्रङ भएर आउँछ शरीर, मऱ्यो भने चाहिँ त्यो भाइरसले नै सिद्ध्यायो भन्ने हुन्छ कि। हेर्नुहोस्, भाइरस लागेपछि त्यो इम्युन सिस्टम बलियो नि हुन्छ, फुस्किन नि सक्छ।
यस्तो हुन्छ, सबै भाइरसले रोग लगाउँछ भन्ने पनि हुँदैन क्या, कति भाइरस युजफुल पनि हुन्छ। जस्तो गङ्गाको पानीमा एउटा भाइरसै हुनको कारणले त्यहाँ थप रोगहरू ब्याक्टेरियाहरू हुर्किँदैन नि त, त्यही हो।
हो। राम्रो खालको भाइरस रहेछ भने होला, नराम्रो खालको भाइरस रहेछ भने त फुत्काउन पनि सक्छ नि त।
सक्छ सक्छ, कोरोना नि भाइरसै हो, डेङ्गु पनि एक किसिमको भाइरसै हो, सिद्ध्यायो त धेरैलाई।
अँ।
यो सिम्पल फर्मुला छ कि अलि बटममा आउँदाखेरि आएको इन्साइडरमा किन्नु, अब टपमा लागेपछि फेरि अब चाहिँ यो पनि पहिला त उसले दिएको स्क्रिप्ट दोब्बर बढ्यो तिब्बर बढ्यो भनेर अब माथि माथि गर्दा पनि फेरि यसले भन्यो भनेर त्यहाँबाट पनि दोब्बर तिब्बर बढ्छ भनेर आशले चाहिँ नकिन्नु नि।
रोहन सर, लठेब्रो सरलाई सम्झाइदिनु त के हुन्छ अरे, बजार बढेको कुरा के हुन्छ अरे घट।
तपाईँहरूलाई चाहिँ एउटा म एउटा फर्मुला भनिदिन्छु है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम जेन्युन फर्मुला भनिदिन्छु। कुनै पनि लो क्याप कम्पनी चाहिँ 10 गुणा बढ्यो भने चाहिँ त्योभन्दा धेरै चाहिँ लोभ नगर्नुहोस्। 300को चिज 3000 पुग्यो भने चाहिँ फाल्नुहोस्, 200को चिज 2000 पुग्यो भने फाल्नुहोस्, र 500को चिज चाहिँ 5000 पुग्यो भने फाल्नुहोस्। हाई क्यापमा चाहिँ फेरि डबल, यो डबल
हाई क्याप फेरि डबल भएको मौकामा चाहिँ के गर्ने त? फक्लक्कै
फाल्ने हो।
अनि अर्को पनि फर्मुला भन्नु, जस्तो 200को चिज 10% बढेर 2000 पुग्यो, अनि फेरि पछिबाट घट्दै आउँदा 1000 आयो, मैले त 1000 डिस्काउन्टमा पाएँ भनेर त्यो चाहिँ जिन्दगी नकिन्नु।
10% बढेर कसरी 2000 पुग्छ यार, 200।
मा त किन्ने नै होइन, होइन रोहन सर? बढेको बढेको बेला मात्रै, त्यो डिस्काउन्ट भनेको त मुर्गा
अनि बढेर घट्दै आयो, यो त आहा 2000 पुगेको माल 1000मा आयो भनेर मक्क परेर डिस्काउन्टमा पाएँ भनेर चाहिँ नकिन्नु झुक्किएर पनि त्यो चाहिँ।
मैले यो एनएफएसको उदाहरण दिनुभयो होला, त्यो मिल्दैन क्या सबै कहाँ त्यो 99%
होइन, एनएफएस होइन, जुनै पनि हो, एनएफएस जस्तो हजारौँ छन्।
भन्न पाइन्छ त खोइ त। अनि अरू त छैन एनएफएस जस्तो, अरू त खोइ मैले देखिनँ कुनै। त्यो गुराँस 600मा थियो, 600को गुराँस 2400 2500 पुग्यो, तर खोइ कहिले।
त्यो
आउँदैनन्, सबै आउँदैनन्, एउटा दुइटा हो कि झर्ने।
आउनै छ नि हो, आउनै छ, पिर नगर्नु त। अब घुमन्ते सर, यतिमा आएन उतिमा आएन नभन्नु, एउटा भन्नु यहाँ तल कुटेर मार्लान् भन्ने डर लाग्छ होइन भन्न त भन्दा।
भन्नु भन्नु, केही फरक पर्दैन, भन्नुहोस् भन्नुहोस् सर।
पहिलाको बुल लाग्दाखेरि मैले के भनेको थिएँ भने पहिलाको बुलदेखि नै म गर्थेँ, त्यो अहिले बिचमा छोडेँ। कम्तीमा 10%को कम बिलो बियरिसमा 10% कम्पनीहरू चाहिँ बिलो के अरे बुक भ्यालुभन्दा तल आउँछ भन्दा कहाँ बुक भ्यालुभन्दा तल आउँछ भनेर झन्डै मारे। लगभग ठ्याक्कै 10% कम्पनी आयो होइन।
आउँछ नि, किन नआउनु। यो हाम्रो
अब यो बुल लाग्ला, यो बुल चाहिँ आउँछ होइन, यति सकिँदैन त।
नेपाल ब्याङ्क हेर्नु,
बुल लागेपछि बियरको पनि हिसाब गर्नु पऱ्यो नि त, सम्झिनु पऱ्यो नि त। बुल भन्दा बुलै बुल मात्रै होइन, बियर पनि सम्झिनु पऱ्यो। बियरिस आउँदाखेरि बुल सम्झायो भने मार्थे, यो बुल बढ्छ यति पुग्छ भन्दा। अब बुल लाग्दै गर्दाखेरि बियरी सम्झायो भने मार्छन्।
होइन बुलमा पनि बुक भ्याल्युमा त तलै बसिरहेको छ नि त फेरि।
अबको बियरिसमा चाहिँ होइन, अबको बियरिसमा के हुन्छ थाहा छ? अब कहिले चाहिँ किन्ने भन्ने कुरा इन्डिकेसन हुन्छ नि त। अब 84, 85, 86मा कति बेला बियरिस आउँदा चाहिँ 100वटा कम्पनी 100भन्दा तल आउँछ, त्यो आएपछि बल्ल किन्न थाल्नु।
यो पोजिटिभ चाहिँ प्रत्येक पटक
बुल आउँदा बियर पनि सम्झाउनु पर्यो नि।
त्यो त अलि हुन्छ होला हो।
हाम्रो बजार तपाईँको यो 3-4 वर्षमा पोजिटिभ चाहिँ तपाईँको हाम्रो बजार चाहिँ यो प्रत्येक 3-4 वर्षमा अब अगाडिको बुल त लगभग 14-15 महिनामा सकिएको दाइ। यो एकचोटि चाहिँ जुन त्यो अगाडिको 1100लाई चाहिँ नै तपाईँको तोड्ने हिसाबले बजार तल जानुपर्ने होइन दाइ एकचोटि खास? पोजिटिभ दाइ।
के अगाडिको 1100 भने पोजिटिभले? ए पोजिटिभले के भने?
लो लो 1100 लो।
अब त्यो कसरी
तर हाम्रो
अनि त्यो
जान्ने कि अझ 100-200 कम्पनी लिस्ट हुन्छ, 100बाट सुरु हुन्छ 1000 पुग्छ,
त्यो त्यो अनि
नयाँ नयाँ कम्पनीले उ गरिहाल्छ नि।
त्यो 100वटा कम्पनी 100भन्दा मुनि आउनु चाहिँ कुन हो नि त्यो?
यो मैले भनेको है, मैले भनेको।
आर्मी सर अस्ति नै आउँछ भने मैले त देखेको त्यो बुक भ्यालुभन्दा तल भनेको एउटा जम्मा त्यही नेपाल ब्याङ्क थियो, अरू त खोइ याद पनि गरिनँ मैले।
किन नआउनु?
कुमारीको पनि बुक भ्यालु धेरै थियो र
त्यो
सबै ब्याङ्कहरू
लक्ष्मी सनराइज, लक्ष्मी सनराइज, नेपाल ब्याङ्क अनि
प्रभु थियो,
उनीहरूको त बुक भ्यालु नै घटेको थियो नि त, अपडेट नभएर हो।
फेरि तपाईँले अब इन्डाइरेक्ट रूपमा रोहनलाई नि प्रचार गर्दै हुनुहुन्छ है।
इन्भेस्टमेन्ट ब्याङ्क त थुप्रो बुक भ्यालु भन्दा नि 20% डिस्काउन्टसम्म आएको थियो।
अब के आएन आएको कुरा होइन, अब त्यो ठिक। अब भनेपछि अब अर्को बियरमा चाहिँ 100भन्दा मुनि आउने चाहिँ के हो, जम्मै हाइड्रो हो त भने?
होइन, त्यो कम्पनी भन्न मिल्दैन, अहिले खुट्टा खाइन्छ। 100वटा भन्दा बढी, एउटा दुईटा 100 भन्दा तल आयो भनेर
थाहा छैन भनौँ न, किन कुट्टा खाइन्छ भन्नु नि थाहा छैन
हाइड्रो बोकेर बसे तपाईँ चाहिँ 100भन्दा मुनि आउँछ भन्नुहुन्छ।
आउँदैन आउँदैन आर्मी सर आउँदैन, यो गफै हो। अब कहिले
किन नआउनु, हेरिराख्नु।
100वटा कम्पनी 100वटा भन्दा कम, एउटा होइन, एउटा दुईटा होइन,
30 रुपियाँ हुन्छ, कसरी जान्छ हौ बुक भ्यालु भन्दा तल?
100भन्दा धेरै कम्पनी आउँछन्, हेरिराख्नु।
आउन सक्छ होइन, ग्यारेन्टी
हेर्नु सरहरू, म चाहिँ कमर्सियल ब्याङ्कले गर्दाखेरि म चाहिँ घाटाको घाटामै छु, ननिस्किनु सकेको छु।
कम्पनीहरू गएका थिए, 10-20वटा कम्पनीहरू गएका थिए।
पहिला पनि त हाइड्रोहरू 100भन्दा मुनि आएको हो नि त, त्यो एउटा साइकल हो
अहिले ब्याङ्कहरू गएको थिए नि आरबी दाई, 10-11वटा ब्याङ्क नै गएको थिए बुक भ्यालुभन्दा तल।
आरबी सर यही पालि पनि भन्थे कि अस्ति 3200बाट झर्दै गर्दा यो हाइड्रो साइड्रो सबै 100भन्दा मुनि जाने स्किप हुन् भनेर भनेकै हुन् कि आरबी सर, आउँदैन कि
त्यसैलाई त अनि उहाँ वारेन बफेटहरूले चाहिँ के अरे अन्डर भ्यालुड स्टक हो, यस्तोमा लगानी गर्नुहोस् पैसा डबल हुन्छ भनेर चाहिँ उहाँ सिकाएको त्यस्तै कम्पनीलाई त होला नि बुक भ्यालुभन्दा तल गएकोलाई।
किन्ने बेला हो नि त, तपाईँ किन आत्तिया? किन्ने बेला हो त्यो, मान्छेलाई आत्तिएर फालाफाल गर्ने, नयाँ कम्पनीहरू नि थपिने, एकदम प्रेसर बढ्ने भइसकेपछि त्यस्तो परिस्थिति नआउला भन्न चाहिँ सकिन्न। अब एक अर्थतन्त्रले एकदमै राम्रो ग्रो गर्यो भने त अब त्यहाँसम्म नपुग्न पनि सक्छ।
ब्याङ्कलाई हामीले राम्रो माने स्टकहरू तल आयो भएर हामीले वाचमा राख्यौँ, ब्याङ्कभन्दा बाहेक अरूको पनि आयो
हुन त हो, त्यो 140 आएको थियो क्या, त्यो के भन्छ त्यो एमएचसिएल कि एमसिएचएल 140 आएको थियो, यो त 50मै जाने रहेछ, 90मा आउने रहेछ भनेको 700 पुग्यो।
घुमन्ते सर, यसपालि बियर नसकिएकै हो त, 100भन्दा तल त कुनै स्क्रिप्ट नै आएको थिएन अहिलेसम्म।
हो,
बुक भ्यालुभन्दा तल चाहिँ आएको थिए,
एकदमै
हाइड्रो त बुक भ्यालु भन्दा धेरै माथिबाट उड्यो के, बुक भ्यालुको त आधी पनि आउन सकेन धेरै त।
बियरिस राम्रोसँग नदेखिकन
अब बुक भ्यालु 30 रुपियाँ भएको कम्पनी 120।
यो घातक।
राजन दाइ यार, त्यो कुनै
बियर आएकै रहन्छ, अब चाहिँ बुल सकेर बियर आउने हो।
यो चाहिँ ठिक कुरा गर्नुभयो र रियासीहरूले, बियर आएको छैन कति 8-10 वर्ष भयो बियरिस आएकै छैन। अस्तिको त्यो 1800 पनि बियरिस होइन, त्यो के अरे यो स्विङ तल स्विङ आएको मात्रै हो, ट्रु बियरिस आएको छैन।
बियरिस होइन, बुल चाहिँ आएको छैन, त्यो 3200 बुल थिएन कि, अब रियल बुल आउँछ।
यस्तो हो, त्यो बियरिस पनि अहिले हुन्छ क्या, ब्याङ्किङको लागि अहिले बियरिस आयो, अब हाइड्रोको लागि आएन, अब हाइड्रोको लागि अर्को राउन्डमा आउन सक्छ, त्यो पनि सेक्टर वाइज हुन्छ।
बुल त आउँछ।
सबै सेक्टरलाई एकैचोटि बुल एकैचोटि बियर नआउन पनि सक्छ। जस्तै अब होटेललाई पहिला अब उठ्दै उठेको थिएन, अब यो ताले होटल कति राम्रो भयो भनौँ न, होटेल
बियरिस आएन क्या, ब्याङ्किङले 129सम्म त हो नि लो आएको, 100भन्दा तल त कहाँ आयो?
3200
तल जानुपर्छ भन्ने कहाँ छ त बियरिसको?
बुक भ्यालु तल गयो त, तल गयो 100 किन जानु पर्यो? कसलाई चाहियो 100? 10मै चाहियो।
100भन्दा मुनि जानुपर्छ भन्ने छैन, 100भन्दा मुनि जानुपर्छ
बुक भ्यालु तल आयो त।
एउटा के एचआइडिसिएल भन्ने के थियो त,
धेरै लोमा आयो नि त अहिले, धेरै वर्षपछि धेरै लोमा आएको ब्याङ्किङको प्राइस यही बेलामा हो नि त, यो साल हो नि त।
तपाईँहरू सबैलाई फेस भ्यालुमा
हाम्रो पुराण सरले भन्नुभयो नि त, पुराण सरले भने भएर भने
अनुमान हो, मैले भनेको चाहिँ ठ्याक्कै मिल्ने भए भए त मलाई यहाँ बोल्नै पर्दैन त, मलाई कम्तीमा नि 1 करोड तल दिएर राख्थेँ यस्तो प्रेडिक्सन ठ्याक्कै ठ्याक्कै मिलाउने भए। एकुरेट त छैन, मेरो मनको कुरा हो होइन।
बुक भ्यालु कति रुपियाँ थियो? 2 रुपियाँ थियो, 100।
ग्रे लिस्ट आउनुभन्दा अगाडि आरबी सर मलाई बुल चाँडै सकिन्छ जस्तो लाग्थ्यो, तर ग्रे लिस्ट को कुरामा नेपाल परेपछि बुल चाहिँ लङ जान्छ जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
अब लामो
हो, अलिकति लम्बे, 1-1.5 वर्ष, 1-2 वर्ष लम्बे, मलाई पनि त्यस्तै लागेको थियो त्यो चाहिँ।
अब झन् राम्रो बुल हुने भयो होइन?
अब यो 84सम्म लम्बिने सम्भावना देखाएको छु
लामो बुल आउँछ।
84सम्म चाहिँ अब यो लम्बिने भयो।
अब यो 3200कै वरिपरि 2 साल अरू कटाउँछन् होला।
बुल त लम्बिन्छ कन्फर्म छ, किनभने किता कन्ज्युम गर्ने मान्छेलाई आकर्षित गर्नु पर्यो नि त, त्यो आकर्षित गर्ने प्रोसेस जारी छ, त्यही भएर बुल त लम्बिन्छ।
पोइटिक सर जस्तो मान्छेले पनि 3200 कटाउनलाई 2 वर्ष
बुल त्यत्तिकै सजिलो
ग्रे लिस्टबाट हट्नको लागि नियामक
लाउँछन् भनेपछि
होइन, लामो बुल जानलाई 3200 कट्नुहुन्न के, त्यो भनेको रुल हो।
निकायहरू अलिकति सक्रिय हुने।
हेर्नु, 3200 चाँडो कट्यो भने चाँडै सिद्धिन्छ नि त बजार, किनभने त्यो र्याली स्पिड आउँछ क्या।
3200 कट्टु नै बुल होइन नि त, निकै ठुलो कुरा। अलिक
आओस् न त, के फरक पर्छ र यार, के फरक पर्छ, जे हुन्छ हुन्छ।
त्यो 3200 कटेपछि 2 साल टिक्दैन क्या, 2 साल होइन 1 साल।
यो 3200 भन्दा अगाडिका बुलहरू हेर्नु त, 5 गुणा 3 गुणा कति कति बढाएको।
यो बुल भनेकै 3200 अगाडिको बुल हो क्या, रियल मजा आउने भनेको। अब मान्छेले बुझेकै छैन।
यहाँ कमेन्टमा एउटा सरले लेख्नुभएको छ 100 भन्दा कम भन्दा तल कुनै पनि कम्पनी आउन आकाश खस्नु पर्छ भन्नुहुन्छ। उहाँले 100 भन्दा तल, मैले 100वटा कम्पनी 100 भन्दा तल आउने देख्छु अबको बियरिसमा। उहाँ एउटाको कुरा आउनै आकाश खस्छ भन्नुहुन्छ भने त अनि कति फरक छ त बुझाइ त सेयर बजारको।
हो। तपाईँले बढी बुझ्नु भयो कि अर्कोले कम बुझ्यो त? ल भन्नुहोस्, अब यो विषयमा पनि बताइदिनु।
होइन, मैले नै इभिडेन्स आएर पहिला यहाँ सुन्नु न, पहिला 50वटा कम्पनी नेप्सेमा सूचीकृत हुँदाखेरि 10वटा कम्पनी 100 भन्दा मुनि आएको थियो होइन। अब 100वटा कम्पनी सूचीकृत हुँदाखेरि 10वटा भन्दा बढी कम्पनी 100 भन्दा मुनि आएको थियो होइन।
अनि त्यो 50वटा कम्पनी हुँदा 30जना मान्छे थिए, अहिले 5000वटा 500वटा स्क्रिप्ट हुँदाखेरि 5 लाख मान्छे छन्। त्यस्तो भनेर हुन्न क्या पुरन सर यार, तपाईँ के कुरा गर्नु?
अनि मान्छे त त्यस्तो हो
ओ घुमन्ते दाइ,
उहिलेका कुरा उहिले भइहाल्छ क्या बजार।
भने त मान्छे घट्दै पनि छ नि त, कम्पनी बढ्दैछ नि
ओ घुमन्ते दाइ,
हिजो झ्यालमा
पछिल्लो 10 वर्षमा त मान्छे घट्दैछ नि घुमाउँदै सर।
ओ घुमन्ते दाइ,
बसेर बिओके बाई भनेर भन्ने दिन र आज अमेरिका अथवा अस्ट्रेलिया बसेर सेयर किन्ने दिनमा त फरक होला नि त होइन?
ओ घुमन्ते दाइ,
होइन, त्यो फेरि ऊ बेला इन्टरनेसनल अपर्च्युनिटी
हजुर हजुर हजुर।
बुक भ्यालु होइन 0.1 भएको कम्पनीको तपाईँको मार्केट भ्यालु 0.036 छ, के भन्नुहुन्छ त्यस्तोलाई?
मान्छेलाई थिएन, बाहिरको लगानी भन्ने थाहा थिएन, के हो भन्ने थिएन। अहिले फेरि मान्छेलाई इन्टरनेसनल छ, लिक्विड भएको छ पैसाहरू सबै, त्यो पनि सोच्नु पर्यो। सबै
ल हेर्नुहोस्
ल ल।
कुरा दोहोरो सोच्नु पऱ्यो।
कति कति घट्यो ल हेर्नुहोस्
एकहोरो फेरि मेरो रटान मात्रै ठिक भन्ने होइन, एकचोटि मेरो सोचाइबाट पनि सोच्नु भनेको सोचेको भने मात्रै हो।
होइन, यस्तो संसारबाट किनिन्छ, यसरी हेर्नुपर्छ, संसारभरि किनिन्छ भने बेच्दाखेरि पनि त संसारबाट बेचिन्छ नि त।
घुमन्ते दाइ, 100 त धेरै होला नि यार।
आरबी सर 56 सालतिर स्टक एक्सचेन्जमा गएर झ्यालबाट बिओके बाई भनेको सम्झिनुहुन्छ?
हजुर, अब म त ठ्याक्कै चाहिँ म चाहिँ गइनँ त्यसरी त्योभन्दा त्यो त्यो सुनेको छ, त्यो सुनेको छ, साथीहरू जान्थे ओर्थे, त्यसरी म चाहिँ गएँ।
थाहा छ, आफूले नभोगे नि सुने नजिकबाटै।
मैले चाहिँ पछि यो उसले भएछ त्यो ब्रोकरबाटै मात्रै गरे हो, अगाडि चाहिँ मैले गरिनँ, आइपिओ मात्रै हेर्थेँ मैले, त्यसरी म चाहिँ गइनँ।
मलाई चाहिँ टिचरले त्यहाँ लगेर त्यो ट्रेनिङ अथवा त्यो सिकाउँदाखेरि त्यो प्रत्यक्ष
विद्यार्थीहरूलाई लिएर जान्थेँ, कलेजहरूबाट पनि लिएर जान्थेँ।
56 सालमा मलाई त्यो कहिले बिर्सेँ, बिओके बाई भनेर झ्यालबाट ब्रोकरले भनेको क्या।
कान्छा दाई के भने तपाईँले 1 पैसा बुक भ्यालु भएको 2 पैसा रेट छ अरे बजार मार्केट, डबल त अझै पनि रहेछ त अनि।
होइन न, 0.1 बुक भ्यालु भएको कम्पनीको सेयर प्राइस 0.036 छ क्या।
ए अझै कम पो रहेछ त।
कति कम हो त्यो? 100 रुपियाँ 10 रुपियाँ कति कम हो त्यो? हेर्नु त
कति कतिको टाइम छ, कति बुक भ्यालु आयो?
भनेपछि 64 रुपियाँ, 64 रुपियाँ कम हो 100को हिसाब गर्ने हो भने।
कति पर्सेन्ट होइन, कति पर्सेन्टेज कम, कति पर्सेन्टेजमा हेर्नु न, पर्सेन्टेजको आधारमा हेर्नु न, त्यो त धेरै कम हो नि त।
64% त हो नि राजा, 64% हो, 64।
जम्मा 64% हो त, हिसाब राम्रोसँग गर्नुभयो।
होइन, यो भनेको अहिलेको प्रिडिक्सन भनेको अब 4-5 वर्षपछिको लागि हो, त्यो बेलामा अब एउटा अनुमानको कुरा
जम्मा 64।
त्यस्तो स्थिति नै हुन्छ कि घुमन्ते भाइ, यहाँ 10 रुपियाँ 15 रुपियाँ कुरै होइन नि।
त हो।
बुल लामो जान्छ, बुल छोटिन्छ। यसपालि पनि यो बियरिस यत्रो 4 वर्षको हुन्छ भनेर कसैले सोधेको छैन आरबी सर। मैले विद्वानहरूलाई सोधेको होइन, यो बुल चाहिँ एकदम छोटो भयो, यो बियरिस पनि एकदम छोटो हुन्छ भनेर भन्ने मान्छेको मुखमा मलाई नामै याद छ, यो मान्छेले भनेको थिए यति वरिष्ठहरूले।
थिएन थिएन, 2 वर्ष जति।
यो पनि धेरै खासै ठुलो जाँदैन भने 1 वर्ष गयो, 2 वर्ष गयो, 3 वर्ष गयो, 3.5 वर्ष गयो, 4 वर्षको लाइनमा हिँड्दैछ है अहिले।
हो, 2 वर्ष लगभग 2 वर्षभन्दा बढी जाने
होइन, यो अनुमान यही खालको अनुमान नै थियो, तर जान्छ, लामै जान्छ।
2 वर्षभन्दा बढी नजाला भन्ने थियो
बुल एकदम राम्रो हुन्छ।
ए घुमन्तीजी, मैले पहिला भनेको चाहिँ सम्झिन्छ कि सम्झिनु?
क्या।
त्यस्तो बुल 4 वर्षमा सकिने, बियर 4 वर्षमा आउने, 3 वर्षमा सकिने, 3 वर्षमा आउने भन्ने it is written nowhere, कतै पनि लेखेको छैन त्यो, कतै पनि लेखेको छैन। This all depends on the पख्नु न त फेरि, this all depends on the economic cycle.
छैन,
Economic साइकलमा चाहिँ इकोनोमिक साइकलको चाहिँ हुँदै जाँदा त्यो हाम्रो यो नेप्सेको मुभमेन्ट साथै अन्य आर्थिक गतिविधिहरू पनि त्यही अनुसारले चल्दै जाने हो के।
हो हो हो।
यो कतै पनि लेखा छैन 4 वर्षमा बुल्स आउने, 4 वर्षमा बियर सकिने, फलाना हुने, यस्तो भने यी तपाईँ हाम्रा कपोल कल्पित कुराहरू
कहीँ लेखे होइन यस्ता कुरा चाहिँ, कहीँ लेखे होइन, तर 4-12 ले बजार फिनिस हुन्छ यो चाहिँ म भनिदिन्छु भनेर पनि जोड्नु न लास्ट।
यस्तो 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 प्रकाश सर, यस्तो यस्तो
त्यो त अभियसली मैले भनेकै छु त, त्यो मैले भनेकै छु माइक्रो फाइनेन्सको 15% डिभिडेन्ड क्यापले माइक्रो फाइनेन्स बढ्दै बढ्दैन भनेकै हो।
ए प्रकाश सर सुन्नु न, त्यो कहीँ पनि लेखिएको चाहिँ हुँदैन, तर इकोनोमिक साइकल चाहिँ यति वर्षमा चाहिँ यो ब्याज दरको घट्दो बढ्दो क्रम र यो साइकलहरू यसरी इन्ड हुन्छ भन्ने अनुभवीहरूलाई थाहा हुन्छ।
हजुर हजुर,
त्यस कारणले यो तालको पनि 3-4 वर्ष घटी चाहिँ बियर चाहिँ 3-4 वर्ष घटी चाहिँ यो उत्रिनेवाला छैन बियर भनेर मान्छे अनुमान त्यसरी गर्ने हो क्या। अब यो
आरबी सर, त्यो त्यति बेला 3200को बेला के एकदम फेमस भएको थियो कोट भने म भनिदिन्छु आरबी सर, के भएको थियो भने तपाईँको यो बुल 20 महिना चल्यो, यो बियर पनि खासै तपाईँको यो 2 वर्षभन्दा बेसी चाहिँ जाँदैन भन्ने चाहिँ नि पुरै विज्ञ विज्ञहरूले भने हो क्या आरबी सर।
2 वर्ष भन्छ, 2 वर्ष हो
जस्तो हामी त सुन्थ्यौँ नि त, हामीले
हो।
विज्ञ होइन घुमाउँदै अजासुहरूले भने, अजासुहरूले भने, अति जान्ने सुन्नेहरूले भने,
त
त्यही हो क्या, यो हाम्रो ब्याज दरको इकोनोमिक साइकलमा पार्ने ब्याज दरले पार्ने प्रभावलाई चाहिँ हेरेरै मात्रै मूल्याङ्कन चाहिँ हुने हो क्या।
त्यो चाहिँ एक वर्ष ढिलो बुल आउनु अथवा बियर चाहिँ एक वर्ष बढी रहनुको कारण चाहिँ घर जग्गामा जुन लगानी थियो नि त्यो फस्यो, अनि तपाईँको यो हाम्रो सहकारीको कुराहरू यसले गर्दा एक वर्ष चाहिँ ढिलो भएको हो।
अब नत्र भने सहकारीले हो मुख्य, सहकारीले।
कस्ता कस्ता विद्वान आउँथे, ती विद्वान कहाँ गयो होलान्, मलाई अचम्म लाग्छ। हामी मात्रै झ्याम्पट रहेछौँ एक क्लब हाउस समाएर बस्ने, ती विद्वान सरहरू कता गयो होला?
अजासु विद्वानहरू, अजासु विद्वानहरू, अति जान्ने सुन्ने विद्वानहरू हो।
बुल हुँदा बियर आउँदैन लाग्छ, बियर हुँदा बुलै आउँदैन जस्तो लाग्छ। यो त लागिहाल्छ जसलाई नि।
होइन, त्यो नेप्सेमा मात्रै बुल आउने अन्य सेक्टरमा नआउने भन्ने हुँदैन के। त्यो कस्तो हुन्छ भने इकोनोमिक साइकलले चाहिँ त सबै सेक्टरलाई समेटेको हुन्छ क्या, सबै सेक्टरलाई समेटेको हुन्छ। आर्थिक वृद्धि दर सबै राम्रो माथि जाने तल आउने यो अनि that is natural. अब त्यो नेचुरल किन हुन्छ भन्दा अब हाम्रो त्यसमा 3-4वटा फ्याक्टरहरूले काम गरेको हुन्छ। एउटा चाहिँ पपुलेसन डाइनामिक्सले फरक, डेमोग्राफिक डाइनामिक्सले असर गरेको हुन्छ। डेमोग्राफिक डाइनामिक्सले चाहिँ डेमोग्राफीले चाहिँ के असर गर्छ, हाम्रो कन्जम्सन प्याटर्न्सहरूलाई असर गरिरहेको हुन्छ। कन्जम्सन निड्स एसपिरेसन्सहरूमा अर्कै फरकहरू हुन्छ, त्यसले गर्दा त्यसको रिपर्कसन्स इकोनोमिक एक्टिभिटीहरूमा परेको हुन्छ। अब ती एउटा चिज भए। अब अर्को चाहिँ अब जुन हाम्रो मान्नेकै कुरा के छ भने हामी अन्त सबै उसमा विकास भनेको डेभलपमेन्ट फरवर्ड लुकिङ भनेको this is a continuous process हो, कन्टिन्युस प्रोसेस हो। त्यसमा अवरोधहरू आइरहन्छन्, यस्ता यस्ता विभिन्न अवरोधहरू आइरहन्छन् भन्ने त्यो एउटा मान्यता हामी सबैजनाले सबै भनौँ न जसले सबैजनाले सोच्न सक्ने कुरा चाहिँ के हो भने विकास भनेको this is अब भइरहने चिज हो, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, तर हुनु चाहिँ भइरहन्छ भन्ने आवश्यकता अनुसार हो। अब धेरै विकास भयो होला, त्यो साइकल चाहिँ इकोनोमिक साइकल माथि हुन्छ, सेयर मार्केट पनि बढ्छ, फलाना पनि बढ्छ, फलाना पनि हुन्छ, फलाना पनि हुन्छ। अब कतिवटा केसेसहरूमा चाहिँ के हुन्छ भने फेरि अब कतिवटा केसेसहरूमा यसमा अब डाइरेक्टली रिलेसनसिप गर्दा चाहिँ अब रियल इस्टेट र share market will the both sector grow simultaneously भन्ने त्यहाँ एउटा क्वेसन छ। हेर्नुहोस्, will the both sector, त्यो के हामीलाई रियल इस्टेट र नेप्से सेयर मार्केट चाहिँ साइमल्टेनियसली चाहिँ ग्रो गर्छ त, साइमल्टेनियसली ग्रो हुन्छ त, एकैचोटि पिकमा हुन्छ त भन्ने एउटा हामीले सोच्नुपर्ने कुरा चाहिँ एउटा त्यो पनि हो। हुन्छ कि हुँदैन अब तपाईँहरू भन्नुहोस्, मैले त क्वेसन सोधिदिने हो।
त्यो हुँदैन प्रकाश सर, त्यो हुँदैन।
हजुर,
त्यो हुनलाई हाम्रो आर्थिक वृद्धि दर चाहिँ तपाईँको 7-8% भन्दा माथि हुनुपर्छ रेगुलरली 4-5 वर्ष, त्यो पनि त्यो भएपछि चाहिँ हुन्छ, नत्र अहिलेको अवस्थामा चाहिँ हुँदैन। अब यही अहिले हेर्दाखेरि नै हाम्रो चाहिँ घर जग्गा कारोबार 5-7 वर्ष यत्तिकै रहने जस्तो देखिन्छ अहिले। बरु क्यापिटल मार्केटमा अलिकति
तर नेप्से पनि यत्तिकै रहने देखियो, नेप्से पनि त त्यही त हो नि, नेप्सेको त कम छ।
होइन, क्यापिटल मार्केट त बरु अलिकति ग्रो गरेको छ, तर अब घर जग्गा कारोबार त गिर्दो छ क्या अझ प्रकाश सर। यो आर्थिक वृद्धिले धान्दैन त्यसलाई।
प्रकाश सर, प्रकाश सर, अब हेर्नु त, अब यो कैलाशपतिजी तपाईँको पार्टनरले मलाई के भने, यो अबको बिजनेसमा चाहिँ घुमन्तेर र रोहनले डुबाउँछ भनेर लाए।
अब आर्थिक वृद्धि दर हजुर के भने
हेर्नु है, यो कैलाशपतिजीलाई थाहा नै रहन्छ कि यहाँ क्लब हाउस आउने 75% मान्छे मैले जोगाएको हो भन्ने कुरा यो कैलाशपतिजीलाई थाहा नै रहन्छ,
डुबाउँछ भन्ने जोही बनाउँछ भने है, जोही बनाउँछ, जोही बनाउँछ भने, जोही बनाउँछ है यिनीहरूले, जोही बनाउँछ। एउटा भन्छ 1800 2000मा पुगेपछि यो कम्पनी अझ डबल हुन्छ भन्छ, अर्को चाहिँ के भन्छ हो त रोहनजीले भने सबै मिल्यो भन्दै हिँड्छन्।
थाहा नै रहन्छ।
यो दुईजनाले जोही बनाउँछ है अबको बियरमा, लेखेर राखेको हुन्छ कता राख्ने हो।
कैलाशपति सरले मलाई चिन्नु नै भएर रहन्छ।
होइन, रोहन दाइले भनेको मिलि नै रहेको छ त भने कि तपाईँले के चिज चाहिँ नमिलेको देख्नु भएको छ र?
मिलेको छ त, मैले के
अब
1800 2000 अब त्यो
मिलेको छैन भन्नु।
अहिलेसम्म नमिलेको भनेको ल के धेरै हाइड्रो 5000 माथि र के हाइड्रो 10,000 माथि भन्ने कुरा हेर्नै बाँकी छ, हेरौँ न समय आउँछ।
कोब्रा 5000 पुग्छ भनेर 2600मा लिएर भिडाए अब 1800तिर त है। यो बियरमा चाहिँ तपाईँको उहाँहरू दुईजनाले मिलेर चाहिँ लगभग लगभग आधी मान्छे चाहिँ डिए, मैले अरूलाई भने के अरे 75% भने होइन, डिएले भन्दा बढी डुबाउँछन् भने है, यो क्लियर हो फेरि।
हो हो, डुब्छन् डुब्छन्।
प्रकाश सरले एचआरएल चाहिँ फ्यालिसक्नुभयो कि के हो? एचआरएलको कुरै आएन त।
छैन छैन।
ल घुमन्ते दाइ, म चाहिँ आजबाट यहाँ सुन्नु दाइ, राजन दाइ, हेलो राजन दाइ,
एचआरएल त्यस्तो राम्रो कम्पनी म किन बेच्ने? के मलाई बौला कुकुरले टोकेको छ र त्यस्तो राम्रो कम्पनी बेच्ने?
हेलो प्रकाश दाइ, हेलो राजन दाइ। अब चाहिँ म कुनै पनि कुरामा म बोल्दिनँ है।
ल हेलो हेलो रोहनजी भन्नुहोस्।
म चाहिँ अब कुनै पनि कुरामा बोल्दिनँ। अब कसैलाई चाहिँ हाम्रो अब म राजन दाईलाई चाहिँ।
2000 नपुगेसम्म त म त बेच्दै बेच्दिनँ एचआरएल। प्रकाश सर,
बोल्नै दिएन, ल बोल्नै दिएन अनि यस्तो तालले हुन्छ त।
होइन, अब त्यो अब मलाई बौला कुकुरले टोकेको छैन, अब एचआरएल बेचेर किन्ने के त? अनि म खड्का ऊ किन्न जाने, केआरबिएल किन्न जाने एचआरएल बेचेर, जसको चाहिँ फ्युचर पोटेन्सियल भएको स्कोप स्क्रिप्ट चाहिँ छोड्ने, अनि अहिले ऊ भएको अहिले ऊ गरेको चिजमा त म जान्नु नि। अनि के गर्ने त मैले एचआरएल बेचेर? तपाईँ भन्नुहोस् ल, अप्सन दिनुहोस्
ल यो इन्डिकेटरले प्रकाश पन्त सरको इन्डिकेटरले सेल भन्यो है एचआरएल।
प्रकाश सरको कुराले गर्दाखेरि मैले पनि एचआरएल किनेको छु।
ल, अप्सन दिनु ल, अप्सन दिनु ल। चेतनजी तपाईँले सोध्नुभयो ल, तपाईँले एचआरएल ल तपाईँले
मैले त 2000 नपुगेसम्म म त फ्याल्दै फ्याल्दिनँ भनेको छु प्रकाश सर।
बेच्नुभयो अरे, अब के गर्नुहुन्छ त? ल भन्नुहोस् ल, तपाईँ भन्नुहोस्, तपाईँले एचआरएल बेच्नुभयो अरे, अब के गर्नुहुन्छ ल?
अब मलाई
छैन, अब हामी कमोडिटी मार्केट, अब
होइन होइन, त्यो पनि खुल्छ नि खुल्न त ढिलो चाँडो त्यो
फरेक्स मार्केटको कुरा गरेर चाहिँ मैले चाहिँ त्यति अनलाइन बुद्धि देख्दिनँ।
अनि प्रकाश दाइ, अनि एनएबिबिसी एनएफएस खेल्ने साथीहरूलाई त अनि फरेक्स त्यो तपाईँको कमोडिटी त ठिक हुन्छ नि होइन तपाईँलाई? एनएबिबिसी एनएफएस अनि ओआरबिएल खेल्नेहरूलाई त ठिक भयो नि त फेरि।
अब हामी फरेक्सको कुरा गर्ने, कमोडिटीको कुरा गरेर
भरे हाम्रो बानी पनि त्यतै पर्ला, यसो छिटो छिटो कमाउनु पर्ने होला
त्यति
यो कुरै गर्न हुन्न भन्ने सोच चाहिँ राख्नुहुन्न है प्रकाश सर, कुरा चाहिँ गर्नुहुन्छ है, कुरै गर्नु भन्नु हुन्न भन्ने सोच चाहिँ राख्नुहुन्न है।
हामीलाई पनि।
खुल्न त यसै पनि खुल्छ नि ढिलो चाँडो।
होइन, कुरा गर्नै नहुने
होइन, यो खुल्छ।
I walk with dog and I talk with walk के कहाँ
भने होइन, कुरा गरेर त्यसको
यो
प्रकाश दाइ यार?
त्यति ऊ चाहिँ हुँदैन कि भन्ने, त्यति आउटपुट चाहिँ
कति 4 वर्ष अगाडि त सेभेनले
प्रकाश दाइ।
ननिस्केला कि भनेर।
सस्पेन्ड गरिदियो हो नि त, 4 वर्ष अगाडि सेभेनले सस्पेन्ड गरेर त हो।
त पहिला चलिरहेको थियो, लिगलै थियो।
I talk with and
त्यही त, त्यो धेरै धेरै पैसा गुमायो भनेर चाहिँ बन्द गरिदिया हो।
उम्, हो।
अब के गर्ने, त्यस्तै हो। अनि प्रकाश दाइ, के छ दाइ, खबर के छ दाइ?
हजुर ठिक छ, ठिक छ। के आज भ्रमण?
के गर्ने दाइ, यसो डाँडातिर जाने हो दाइ, दृश्य अवलोकन।
प्रकाश दाइले त्यो तिन चारवटा कम्पनी भन्न छोड्नु भएको छ, के हो दाइ, के भयो त्यो कुरा कथा बताउनु न पहिला।
जाने जाने, ल ल जाने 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 जाने, ल जाने, ल त्यसो भए म
अहिले होइन दाइ, खाना खाएर। तर मैले आज बाहिरको केही खानु हुँदैन दाइ, चिया दुध र चिया मात्र दाइ।
ए
केही फरक परेन, घुम्न जाने त हो नि, डाँडातिर जाउँला दाइ।
के हो र आज के व्रत पऱ्यो क्या तपाईँको?
एक छाकी पर्यो दाइ, एक छाकी।
ए
दाइ आफ्टर 11:30 है त दाइ।
जान्छ नि त, जाम्ला नि त, ल हुन्छ, ल जाउँला नि त, एउटा टुकटुक बनाउँला, के भएको छ र?
हुन्छ दाइ।
टुकटुक बनाएर हालिदिउँला, यहाँ लाइक गरिहाल्छ नि साथीभाइहरूले, यहीँका साथीभाइले गर्छ नि लाइक। हामीलाई लाइकसँग सम्बन्ध छ, अरू के को सम्बन्ध छ र? लाइक धेरै आउनु पर्यो। हालिसक्यो, टुकटुक बनाएर हालिसकेको छु, त्यो चाहिँ हो। हेर्नुहोस्,
दाइले नि टुकटुक सुरु गरे दाइ।
गरेको छैन। अब त्यो आज त्यो गएर त्यहीँ बनाएरै उ गर्ने, त्यहाँ टुकटुक सबै गरेर उ गर्ने। त्यहाँ आज एउटा पहिला भिडियो खिच्ने अनि त्यसलाई टुकटुकमा अपलोड गरेर आउने के।
उम्, ए हुन्छ। लु लु, ब्याक टु the topic. ल ल, मार्केटको कुरा गरौँ ल।
हाम्रो प्रमोदजीले दुई तिनवटा स्टक भन्नुहुन्थ्यो त्यो बेलामा, सुन्ने कान लागिएन। अब त्यो एनआरआइसी ए, तर प्रमोदजीले आफैले यति बेलासम्म राख्नु भएको छ कि राख्नु भएको छैन, अब त्यो चाहिँ त मलाई शङ्का, किन भन्दा दुई ताल त भन्नुभएको थियो प्रमोदजीले, मैले त 600मा किन 900मा गरिसकेँ हो, एक फेर त खाइसकेँ, दुई फेर पनि खान्छु, तिन फेर पनि खान्छु भने जस्तो लागेको थियो। अब अहिलेसम्म राख्नु भएको छ कि राख्नु भएको छैन त्यो चाहिँ थाहा छैन, अब त्यो उहाँलाई नै थाहा होला। अनि अर्को के नि भन्नुभएको थियो प्रमोदजीले, एफएमडिपिएल अनि एनआरआइसी र अर्को एउटा नि के भन्नुभएको थियो, बिर्सेँ मैले त्यो चाहिँ। के थियो प्रमोदजी हुनुहुन्छ भने आउनु न।
प्रकाश दाई, यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क त कहिले माथि जानु सक्दैन त, यसलाई के गर्ने, फ्यालिदिउँ कि के हो?
कसलाई त्यो त your money your wish, your money your wish. मसँग किन्ने बेच्ने सल्लाह लिनै पर्दैन कि your money, किन भन्दा it is your money your wish. अब कि चाहिँ मेरो अनुसार चल्ने भने मेरो खातामा हुनु पर्यो त्यो पैसा, नाफा घाटा तपाईँकै भयो भने नाफा खा ना, मेरो अनुसार चल्ने भने पैसा पहिला मेरो खातामा ट्रान्सफर हुनु पर्यो।
मेरो मनी हुनु पर्यो होइन दाइ?
On understanding, on a gentleman understanding that त्यो पैसाबाट जति नाफा घाटा हुन्छ तपाईँकै हुनेछ भनेर चाहिँ त्यसमा चाहिँ मैले सल्लाह दिन सकेँ। नभए त your money your wish, simple.
सही हो।
त्यसमा this is no rocket science. र मैले मेरो पैसामा पनि I don't require यो किन्नुहोस् र ऊ यो बेच्नुहोस् भनेर मलाई कसैले भन्नु नै पर्दैन, किन भन्दा it is my money my wish, I can do anything.
नै नै, त्यो सजेस्ट मात्रै मागेको दाइ, यो यसको यो के हो, यो तल माथि
अब सजेसन मागेर त इम्प्लिमेन्ट गर्नुहुन्न, अनि के सजेसनको मतलब भयो त? इम्प्लिमेन्ट गर्नुहुन्न। अब तपाईँहरू यहीँ भने सबैजनाको सुनाइ, मैले सुनाएको तपाईँहरूको भर्सन चाहिँ के सुन्छ, सुन्न चाहिँ सबैको सुन्नुपर्छ, सुन्नु न, सुन्न चाहिँ सबैको सुन्नुपर्छ, आखिर निर्णय त आफैले गर्ने हो भनेर तपाईँहरू त्यही भन्नुहुन्छ।
हेर्नुहोस्। प्रकाश दाइ, म भर्खर भर्खर नयाँ नयाँ हो कि, त्यही भएर। सत्य सत्य।
जब तपाईँहरू आफै निर्णय गर्नुहुन्छ हो, that is तपाईँको, because it is your money your wish, do whatever.
Yes.
कुरा त्यो हो नि। मैले आजसम्म कसैलाई यो किन्नु ऊ किन्नु भनेर सुन्नुभयो, यो बेच भनेर सुन्नु भएको छ? ल भन्नुहोस् चेतनजी, सुन्नु भएको छ?
सुनेको छुइनँ दाइ, सुन्नु त मैले अहिलेसम्म, र पनि त्यो तपाईँको
त्यही त। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क कस्तो छ भनेर सोध्नुभयो भने चाहिँ पब्लिस इन्फर्मेसन हो।
हौ, त्यही सोधेको दाइ, मैले सोध्नु खोजेको चाहिँ त्यही हो होइन।
अब तिनीहरू चाहिँ अब म भन्दा भन्दा थाकिसकेको छु, हेर्नुहोस् म थाकिसकेको छु, मेरो घाँटी सुकिसकेको छ।
फन्डामेन्टल साउन्ड भन्छ क्यारे, अनि फन्डामेन्टलको पछि लागेर केही उपाय देखिन त, तल माथि हुँदैन, त्यहीँको त्यहीँ बसेको हुन्छ।
अब यतातिर सेकेन्डरी मार्केट पोइन्टबाट हेर्दा चाहिँ के भएको छ होला भन्ने अब मलाई थाहा त छैन, तैपनि मेरो आकलन चाहिँ यो स्ट्यान्डर्ड चार्टर चाहिँ धेरै थोरै यो छरियो क्या स्टक चाहिँ धेरैजनासँग सब लगभग सबैजनासँग धेरै थोरै किता चाहिँ अलिअलि चाहिँ हुने रहेछ के। जोसँग सोधेन थोरै त छ, अब धेरै छैन, बढ्दैन बढ्दैन बेचिदिन्छु भन्ने खाले धेरैजना त्यस्तै भेटेँ मैले जाँचेर हो।
यो खेलाडीसँग जानु पर्ने रहेछ क्या दाइ होइन, त्यही अलि माथि जानलाई चाहिँ।
यो एक ठाउँमा एकत्रितै हुन सकेन क्या, एकत्रितै हुन सकेन। अब जसले थोरै भयो भने ल 10 किता भयो भने 20 किता भयो भने 100 किता भयो भने 1000 किता भयो भने किनिराखौँ नि त, पैसा भयो होला यसले भने राम्रो चिज हो भनेर किनिरहने। न त्यो मान्छेले धेरै किन्ने, अब न त्यो मान्छेले त्यो अहिले यति पैसा छ त्यसलाई त्यति किन्यो, 5 लाख छ त्यति किन्यो, अब अर्को 5 लाख कहिले आउने भयो। अब त्यस्तो दिनदिनै 5 लाख 10 लाख 20 लाख 1 करोड 5 करोड त खेलाडीसँग हुन्छ। अब यहाँ रेगुलर इन्भेस्टरसँग त त्यो दिनदिनै त कहाँबाट ल्याउने हो छापेर, पैसा छाप्ने मेसिन हुँदैन रेगुलर उसँग होइन।
हो।
अनि त्यो भएर उनले त्यो थोरै किनेर अब त्यो इन्टरभलमा अलिअलि किनेर यो महिनामा 100 किता 500 किता किन्यो, अर्को महिनामा 1000 किता ल अलिक धेरै पैसा आयो बेला ल 1000 5000 किता किन्यो, ल 5000 किता किन्नु त धेरै नै चाहिन्छ। अब त्यस्तो गरेर चाहिँ यो बढ्न गाह्रो मानेको कारण चाहिँ, तर स्ट्यान्डर्ड चार्टर किनेर घाटा चाहिँ छैन, घाटा चाहिँ मलाई चाहिँ भएको छैन। अब तपाईँहरूलाई कुन हिसाबले भयो भयो, मलाई चाहिँ घाटा भएको छैन, त्यति चाहिँ हो।
यसको बोनस सेयर पनि आएको छैन हो दाइ अहिलेसम्म?
आएको छैन, आएको छैन, आएको छैन, आएको छैन, आउँछ नि त त्यो त, त्यो खानु सक्दैन। त्यसलाई पनि हिसाबमा जोडे हुन्छ, पोर्टफोलियोमा जोडे हुन्छ। त्यो जति किता आउँछ त्यसलाई चाहिँ मल्टिप्लाई बाई 650 कति छ अहिले, 660, 660, र त्यसलाई 700 800 भनौँ न अर्को वर्षसम्मलाई 800ले मल्टिप्लाई गरेर राखे हुन्छ।
एक वर्षै लाग्छ दाजु त्यो आउनलाई?
होइन, त्यो भने आउन त अहिले आयो नि, भाउ बढ्नलाई त अर्को डिभिडेन्ड डिक्लेयर गर्ने बेला मात्र बढ्ने हो क्या त्यसो।
सरी है दाजु डिस्टर्ब गरेको, नयाँ नयाँ हो, त्यति अलिक ज्ञान पुगेको छैन।
होइन, ठिक छ, त्यो केही छैन त्यसमा त। होइन, त्यो अर्को वर्ष डिभिडेन्ड बढ्ने भने अर्को वर्ष डिभिडेन्डको सिजन डिभिडेन्ड डिक्लेयर गर्ने बेला यसको फोर्थ क्वार्टर रिपोर्ट आइसकेपछि अनि त्यसपछि राम्रो रिपोर्ट आयो भने अनि त्यसपछि बढ्न सुरु गर्ने तिनीहरू त्यो बेलामा। अब अहिले सबै जति यो गर्न पाइएछ अन्तै त्यो बाहेक अन्तैमा जति जस्तो भन्यो त्यस्तो खाले स्टक छन्। यहाँ 2400 पर्ने स्टकमा नि स्पेकुलेसन भएको भइछ, सिएसडिसीमा स्पेकुलेसन भएको भइछ, यहाँ 240 पर्ने स्टकमा नि स्पेकुलेसन भएको भइछ, यो एनएचपिसीमा नि स्पेकुलेसन भएको भइछ। अब त्यस्ता हजारौँ कति भने सयौँ स्क्रिप्टहरू छन् स्पेकुलेसन गर्ने। अब कसको आँखा जाने त्यसमा आँखा जाने भनेको अब धेरै थोरै यसो किनिराखौँ त, अहिले पैसा होला किनिराख्यो भने पछिलाई हुन्छ भन्ने हिसाबले किन्ने धेरै पऱ्यो क्या, त्यस्तोको हातमा धेरै पुग्यो। अब धेरै नाफा नभई बेच्दैन नबेच्ने तिनीहरूले 5-10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ नाफा हुँदा कसैले पनि बेच्दैन 1000 रुपियाँ, एटलिस्ट मैले त बेच्दिनँ। त्यो 50 रुपियाँ 100 रुपियाँ नभए के के त्योभन्दा त उतैतिर राम्रो भइरहेछ, किन अब यत्रो 500 हाल्नुपर्छ, 600 700 हाल्नुपर्छ, कहाँ बेचिरहने 500-600मा 50-60 रुपियाँ नाफा हुँदैमा। अब त्यो त 100 रुपियाँ पर्ने स्टक भए भए ल 50-60 रुपियाँ नाफा भयो भने धेरै नाफा भयो भन्नु, 50% नाफा भयो भन्नु पाइन्थ्यो। अब पर्छ नै धेरै, अब त्यो भयो धेरै त के भन्ने, अब धेरै र थोरै पनि फेरि अब अगेन अब त्यही कुरा मेरो त एउटै प्रिन्सिपल हो, धेरै र थोरै भने there is no absolute number. अब यो धेरै कुन धेरै कुन थोरै भन्ने नै छैन। कुनै दिन 8500 हुँदा नि त्यो धेरै थोरै नै थियो, त्यो दिन नि मान्छे चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्न हारालुच गरेकै हो। अब आज त्यो 400 हुँदा पनि त्यो दिन त्यो धेरै नै थियो, त्यो दिन नकिनेकै हुन् मान्छेले। 400 पनि आएको थियो, 400 हुँदा मान्छेले नकिनेकै हुन्, किन भन्दा महँगो लागेर। कुनै दिन 8500 चाहिँ सस्तो लाएर चाहिँ उनीहरूले किन हानथाप गर्ने किन्ने मान्छेले 400मा आउँदा चाहिँ त्यसले चाहिँ महँगो लाएर नकिनेका रेकर्डहरू कतिजना छन्। हामी यहीँ भएका मान्छे कतिजनाले ममा भनेर सोचौँ, हेर्नुहोस्।
त्यो 8500मा किन्नेहरूको त अहिले के भयो हालत होला त दाइ?
त्यो भएर यो स्टक महँगो, यो स्टक यो स्टक महँगो, यो स्टक सस्तो भन्ने त्यो एउटा चाहिँ कन्सेप्ट चाहिँ हामीले चाहिँ while we are in the secondary market, सस्तो र महँगो भनेको त्यो पर्टिकुलर डेको लागि the price is the appropriate, particular डेको लागि, आजको दिनको लागि यो प्राइस यो नै हो, राइट प्राइस हो। यो सस्तो पनि होइन महँगो पनि होइन, राइट प्राइस यही हो स्पेकुलेटिभ मार्केटको कुरा गर्दा। अब अन्य सबै चिज अब डिभिडेन्ड ऊहरू हेर्ने भने चाहिँ त अब डेफिनेटली अब रिपोर्ट अनुसार हुने भयो। अब त्यस्तो डिभिडेन्ड अनुसार मात्रै खान्छु भनेर बस्ने मान्छेले कसैले हाले पनि हुँदैन स्टक मार्केटमा। डिभिडेन्ड नि खान्छु, क्यापिटल गेन पनि खान्छु मौका पऱ्यो भने। भने दुइटै हातमा लड्डु खोज्ने मान्छे हामी यहाँ लगभग 90% भन्दा माथि छौँ होला, दुइटै हातमा लड्डु खोज्ने मान्छे। अब एउटा मात्रै अब म क्यापिटल गेन मात्रै खोज्छु भन्ने मान्छे त कतिजना होलान् न। अब त्यस्तो
आइपिओ पनि पर्नु छोड्यो दाइ, कभर गर्नलाई, लस कभर गर्नलाई गाह्रो पर्ने भयो दाजु।
अब पर्दैन त, मलाई पनि परेको छैन, मलाई पनि परेको छैन हो, मलाई पनि परेको छैन
परिवारको सबैको भर्दा पनि पर्दैन एउटाको पनि।
है। मैले त दुईटा छ मेरो।
प्रकाश दाइ, यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क यो आउने बुलमा डबल होला त?
त्यो थाहा भएन मलाई त्यो पनि थाहा
मुस्किल छ है यो हेर्दाखेरि
भएन,
सर
तपाईँको।
मलाई त्यो पनि थाहा भएन।
कैलाशपति सर सुन्नु, अब स्ट्यान्डर्ड चार्टर डबल भएको त तपाईँलाई सुन्न मन लाग्यो होला नि त होइन?
म लाग्यो सर, भन्नुहोस् त सर, कैलाशपति सर कता हुनुहुन्छ?
कैलाशपति सर कहाँ जानुभयो? कैलाशपति सर लु भन्नु त, तपाईँले एनएबिसी डबल हुन्छ भन्दाखेरि रोहनले भनेकोमा पत्याउनु भएन, स्ट्यान्डर्ड चार्टर डबल हुन्छ भने त पत्याउनु भयो नि। गए बुढा कहाँ गए, छैन।
तपाईँले भनिदिनु नि त गोमन्तजी।
ए डबल हुन्छ, स्ट्यान्डर्ड चार्टर जस्तो डबल हुन्छ त प्रकाश सर, के कुरा गर्नुहुन्छ तपाईँ?
फेरि आयो।
डबल हुने भने कुमारी टुमारी हो। त्यो भर्खर डबल भएको देखिहाल्नु तपाईँले, 130बाट 260 भएको।
300 कटेको मरै काटे देखेको छुइनँ कुमारी।
तपाईँहरूले रेकर्ड गरेर राख्नुहुन्छ न, मैले भन्थेँ कुमारी टुमारी भयो, रेकर्ड गरेर राख्नुहुन्छ। मलाई फेरि वर्षैभरि यहाँ क्लब हाउसमा छिर्न जहिले पनि त्यही टोकेन सुरु गर्नु न। म भन्थेँ मलाई कुमारी टुमारीको विषयमा
अघि पनि प्रकाश दाईको कुरा
रिटर्न एक
देश
एचआरएलको
वर्षको रिटर्न हिसाब
छोडिदिने म
बारेमा कति राम्रो गइरहेको तुरन्त भनिदिनु भयो।
गर्नु होइन, कुमारी टुमारीको राम्रो छ कि स्ट्यान्डर्ड चार्टरको राम्रो छ?
होइन, म भन्थेँ क्या घुमन्तजी, कुमारी टुमारी यति कट्यो भने म देश छोडिदिन्छु भन्थेँ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
अब तपाईँले रेकर्ड गरेर राख्नुहुन्छ, फेरि ल्याइहाल्नुहुन्छ भोलि। त्यो भएर भनिनँ मैले। कुमारी टुमारी यति क्रस गऱ्यो भने म देश छोडिदिन्छु ल।
आइपिओमा परेको एचआरएल थियो। प्रकाश दाईको कुरा मैले 1000मा फ्यालिदिउँ कि फ्यालिदिउँ कि भनेको प्रकाश दाईको कुरा सुनेपछि फेरि मैले रोकेँ रोकेँ रोकेँ। अब त्यो 2100 नपुगेसम्म नफाल्ने भन्ने विचार गरेको छु प्रकाश दाई।
के चेतन सर, के HRL?
अब त्यो your money your wish, your money your wish.
HRL
HRL ठ्याक्कै दिन 1000 पुगेपछि म फ्याल्छु भनेर बसेको, ठ्याक्क प्रकाश दाईले ठ्याक्क भन्नुभयो, राम्रो कुरो भन्नुभयो फेरि एचआरएलको बारेमा।
Prakash सरको भरमा पछि पछि लाग्नु, प्रकाश सरले कुन दिन आएर प्याट्टै मैले त फालिदिएँ भन्नुहुन्छ।
ओहो यो त जान्छ क्या रे 2100 भनेर बसेको।
प्रकाश सर, हामी के किन्न जाँदाखेरि, हामी के अरे राइस कुकर किन्न जाँदाखेरि के किनेर आउँछौँ रे प्रकाश सर? छाता होइन,
हामी ज्याकेट किन्न जाँदा चाहिँ राइस कुकर किनेर आउँछौँ।
ज्याकेट किन्न जाँदा
हामी ज्याकेट किन्न जाँदा राइस कुकर किनेर आउँछौँ डिपार्टमेन्ट स्टोरमा।
हो, बेच्न जाँदा पनि त्यस्तै हो नि हो।
दाइ त्यो चाहिँ किन दाइ? भोक लागेर हो?
होइन, त्यो त्यसका अब त्यसको त मैले इन्स्टेन्टेनियस फाइनेन्सियल बिहेभियरको मैले एकदमै हाम्रो के हुन्छ हाम्रो दिमागभित्र इन्स्टेन्टेनियस फाइनेन्स भन्ने कुरा त मैले एक्सप्लेन गरिसकेको छु त। अब त्यही चिज फेरि एक्सप्लेन गर्नु पर्यो, मैले धेरै पटक गरिसकेको छु त्यो।
होइन दाइ, त्यो ज्याकेट दिँदा कुकर फ्री थियो कि बा?
अब त्यो कस्तो कस्तो हजुर हो होइन, त्यो ज्याकेट किन्दा त्यसको पनि छ।
ज्याकेट किन्दा कुकर फ्री थियो कि?
म त्यसको चाहिँ म पाँच छवटा सिचुएसन भन्न सक्छु। ज्याकेट किन्न तपाईँ डिपार्टमेन्ट स्टोर जानुभयो, भाटभटेनी स्टोर जानुभयो, तपाईँलाई जाडो लाग्यो, ज्याकेट किन्न जान्छु भनेर तपाईँले 10,000 बोकेर जानुभयो। तपाईँले पाँच छवटा केसेसहरू हुन्छ त्यहाँ इन्स्टेन्टेनियस फाइनेन्सियल डेसिजन्सहरू त्यहीँ गएर गर्ने। अहिले त तपाईँले घरबाट एउटा डिसिजन के गर्नुभयो, म आज ज्याकेट किनेर ल्याउँछु भनेर जानुभयो, that is one decision.
हजुर।
त्यो that is financial decision, that is not the instantaneous behavioral finance, this is not the instantaneous behavioral finance. अब तपाईँले ज्याकेट किन्ने भनेको this is your need, यो निड हो। जस्तो कसैले भन्नु आज मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्छु भन्ने चाहिँ उसलाई चाहिँ लाग्यो कि मैले पैसा चाहिँ म इन्भेस्ट गरेर राख्छु, पछिलाई राम्रो हुन्छ, अथवा एचआरएल किनेर राख्छु पछिलाई राम्रो हुन्छ भनेर, that is his calculated, well calculated, सबै फ्याक्टरलाई फ्याक्टर इन गरेर गरेको डेसिजन भयो त्यो फाइनेन्सियल डेसिजन। तर बिहेभियरल इन्स्टेन्टेनियस बिहेभियरल फाइनेन्सले त्यो कुरो मान्दैन, त्यो कुरो मान्दैन। किन मान्दैन भन्दा चाहिँ तपाईँ चाहिँ ज्याकेट किन्न भनेर जानुभयो त्यहाँ डिपार्टमेन्ट स्टोरमा, ज्याकेट हेर्नुभयो, सबै हेर्नुभयो, सबै हेर्नुभयो, के हुन्छ भने कति तपाईँलाई कलर मन पर्दैन, कति चाहिँ प्राइस सोध्नुहुन्छ, प्राइस सोद्धा चाहिँ तपाईँलाई 7,000 भनिदियो, 7,000 भनिदियो भने अब तपाईँलाई त्यो चाहिँ के हुन्छ भने महँगो लाग्छ, एक त महँगो लाग्छ, ओहो कहाँ 7,000 यही ज्याकेट त यार यस्तो त अरूहरूले अन्त चाइनिज किन्यो भने त बरु अलिक कमै पाइन्छ, 5,000 हजारमा पाइन्छ, ए 7,000 त नहाल्ने भन्नुहुन्छ। त्यो अझै घुम्नुहुन्छ त्यहाँ अरू कुनै अरू त्यो धेरै भेराइटीहरू हेर्नु, अनि ह्या यो त महँगो भयो भनेर जान्छ। जब कि तपाईँसँग खल्तीमा 10,000 छ फेरि, ए 7,000 त म हाल्दिनँ भनेर आउनुहुन्छ।
उम्,
त आज किन्दैन बरु म पुरानो त्यो को हजुर। अनि ल ल ल म आउँछु ल। अनि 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 त्यसपछि चाहिँ त्यो गर्नुहुन्छ तपाईँले चाहिँ के गर्नुहुन्छ भने त्यो ज्याकेट भइहाल्यो ल म यो वर्षलाई सकिन लाग्यो, अब किन्दिनँ ज्याकेट भनेर तल ओर्लिँदा तल नेक्स्ट तल्लोको फ्लोरमा आउँदा चाहिँ यसो देख्नुहुन्छ।
दाइको लन्च रेडी भयो क्या दाइ?
अनि के त्यो किचन उसमा आइटमहरूतिर नै युटेन्सिल्सको सेक्सनतिर नि यसो गयो बेला हेरौँ न त भनेर छिर्नुहुन्छ। यसो के कस्ता कस्ता के के हुँदो रहेछ भने हेर्नु छिर्नु। अनि तपाईँलाई कहाँबाट के लाग्छ भने त्यही बेलामा चाहिँ तपाईँलाई के लाग्छ भने अस्ति तपाईँको त्यो प्रेसर कुकरको चाहिँ घरमा त्यो प्रेसर कुकरमा यो यसको त सिटी नै बिग्रियो, यो चाहिँ यो बनाउनु पर्ने, यो भयो यो भएन, यो अलि उ भइसक्यो, राम्ररी सिटी नै बिर्कन लाग्दैन, केही नै हुँदैन भनेर त्यो सुनिरहेको त्यो पहिला तपाईँले बिर्सिनु भएको थियो। जब तपाईँले प्रेसर कुकर देख्नुभयो नि अनि त्यसपछि चाहिँ तपाईँलाई त्यो चिज सम्झना आउँछ र तपाईँले चाहिँ ल यो प्रेसर आयो होला, यही किन्न फेरि को आइरहने, आयो बेला यो प्रेसर कुकर किनेर लैजाऊँ त भनेर प्रेसर कुकर बोकेर आउनुहुन्छ। हेर्नुहोस्, तपाईँ जानु त ज्याकेट किन्न गएको तर प्रेसर कुकर बोकेर आउनुहुन्छ। अब यही उसमा चाहिँ यही सिरिजमा अर्को तपाईँ ज्याकेटको चाहिँ त्यहाँ ऊ गर्दै हुनुहुन्छ, त्यहाँ मूल्य मोलमलाइ गर्दै हुनु भने यस्तो ज्याकेटको सोध्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ त्यो त्यहाँको सेल्सम्यानसँग ज्याकेटको। अब यो एउटा चाहिँ प्रेसर कुकर किन्ने कुरा एउटा भयो। अब अर्को सिनेरियो हेर्नुहोस्, अर्को सिनेरियो के हुन्छ भने त्यो ज्याकेट किन्न त उसँग सेल्सम्यानसँग कुरा गर्दा गर्दै तपाईँलाई चाहिँ अब तपाईँसँग कुरा भइरहेको छ, 7,000 भनिरहेको छ, तपाईँ चाहिँ होइन यस्तो के के छ त, यस्तो के कहाँ बनायो के सबै सोध्दै गर्दा चाहिँ त्यही बेला तपाईँलाई अफिसको एकाउन्टेन्टले चाहिँ फोन गर्यो, फोन गरेर चाहिँ फोन गर्यो अनि सर तपाईँको त बोनस हामीले तपाईँको खातामा अहिले हाल्दैछौँ, तपाईँकोमा आयो कि आएन खालि रिकन्फर्म मात्रै गर्न खोजेको सर, तपाईँको बोनस हामीले चाहिँ 20,000 हाल्दैछौँ तपाईँको खातामा, त्यो अहिले हामी सबैको हाल्दैछौँ, आयो कि आएन सर भनेर सोध्छ। अनि तपाईँ एक्साइटेड हुनुभयो, एक्साइटेड हुन्छ जब कि त्यो तपाईँलाई 20,000 आउँछ भन्ने नै बोनस पहिले त्यो दिन डिसाइड गरे नि होइन, पहिले आउँछ र आएको दिनमा चाहिँ तपाईँको मोबाइलमा तपाईँले देखेपछि चाहिँ अनि तपाईँ एक्साइटेड हुनुभयो। अनि त्यसपछि तपाईँले त्यो ज्याकेट फेरि 7,000मा किन्नुहुन्छ त्यो केसमा, जबकि त्यो पैसा तपाईँको घरबाट लगेको 10,000 पनि तपाईँकै हो, त्यो बोनस पनि तपाईँकै हो, तर त्यो बोनस चाहिँ तपाईँलाई यस्तो अवस्थामा आयो कि त्यसलाई तपाईँले पैसा नै अर्कै तपाईँको ब्रेनको अर्कै सेलमा त्यो 20,000 चाहिँ अर्को सेलमा गएर बस्यो। यो 10,000मा तपाईँको खल्तीमा भएको 10,000मा जोडिएर 30,000 बनेन, त्यो अर्कै कोस्ट अर्कै सेलमा गएर चाहिँ त्यो 20,000 चाहिँ अर्को मेमोरी सेलमा गएर अर्को सेलमा गएर न्युरोन्स भनौँ न के भनौँ हो त्यहाँ गएर बस्यो। अनि तपाईँले चाहिँ त्यो यो त मेरो यो पैसा त यतिकै आयो, म 7,000मा किनिदिन्छु भनेर ज्याकेट ट्याक्क ज्याकेट किनेर आउनुहुन्छ। हेर्नुहोस् ज्याकेट त्यो केसमा चाहिँ ज्याकेट किनेर आउनु। अब यो चाहिँ सेकेन्ड सिनेरियो। अब this is a behavioural finance.
हजुर।
Behavioural finance त्यसमा के भने तपाईँले चाहिँ के गर्नुभयो भने त्यसरी अचानक आएको पैसालाई चाहिँ तपाईँले जुन यो 10,000 खल्तीको 10,000 छ तपाईँले चाहिँ
हुन्छ प्रकाश सर, म्याडमले बोलाउनु भयो। हुन्छ हुन्छ, म्याडमले बोलाउनु भयो, जानु तपाईँ गाली गर्नु होला।
ल ल ल ल ल यो दुईटा सिनेरियो चाहिँ यो म पछि ल माथि गएर आउँछु, म माथि गएर आउँछु अनि म त्यसपछि कुरा गरौँ ल।
जानु जानु। अहिले यहाँनिर उ गर्नुभयो भने देवी दिदी आउनु बेला देवी दिदीको कुरा सुनौ। अब देवी दिदी खाना पाएको त?
अनि देवी दिदीलाई कसैले ह्याप्पी एनिभर्सरी दिदी भनेर भनेको छ त, बेलुन लिएर आउनु भएको छ यहाँ।
पाक्यो पाक्यो। अँ, यो के हो? यो क्लब हाउसको एनिभर्सरी हो कि क्या? मैले बिर्सेँ त।
हो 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 दिदी, हो हो।
देवी दिदी ठ्याक्कै 4 वर्ष भने चाहिँ आज कुन महिना हो यो?
यत्तरी सतीश त यार, फेरि बेलुकी देवी दिदी केक काटेर घर लिएर आउँदा भिनाजु
मार्च भनेपछि देवी दिदी त ढिलो आउनु भएको रहेछ त क्लब हाउसमा, धेरै पछि आउनु भएको रहेछ, डुब्नु भएन यार।
होइन हौ, ह्याप्पी एनिभर्सरी घुमन्त त ह्याप्पी एनिभर्सरी भन्दा देवी दिदीले बेलुकी फेरि केक किनेर ल्याएर घर सरलाई सरप्राइज दिनु होला है।
देवी दिदीले डुब्नै पाउनु भएन यार।
अँ, बिचरा भिनाजुले हेर्ने यहाँ त हेरेको त मन पराउनु न यहाँ फुल कति
देवी दिदी क्लब हाउस आएको 3 वर्ष भएछ दिदी,
होइन नि, रियल तपाईँको एनिभर्सरी भन्ने।
हो। 3 वर्ष भएछ।
ठ्याक्क 3 वर्ष भएछ दिदी, तपाईँ त ढिलै आउनु भएको रहेछ।
म ढिलो हो नि, ढिलो एकदमै ढिलो हो।
भनेपछि हामीले July, August, September, October, November, December, January, February तपाईँभन्दा अगाडि आएको रहेछौँ हामी, त्यही भएर धेरै फस्यौँ। तपाईँ कम आउनुभयो, कम फस्नुभयो के दिदी? तपाईँ त 73नै फस्नु भएको रहेछ।
कहाँको नफस्ने हो, ब्याङ्कले त डुबाएको के, ब्याङ्कले त के त्यहाँ क्लब हाउसले डुबाउने हो र? अब आफू किनबेच गर्दा नि डुबिने हो नि भाइ। सर्कल त हुन्छ नि, ब्रोकर गइन्थ्यो त्यतिखेर।
ए
ब्याङ्कले त डुबाएको चुर्लुम्मै पारे। न बोनस दिन्छन्, पहिला पहिला त बोनस दिएर अलिअलि कभर हुन्थ्यो, अहिलेका यिनी के भएका ब्याङ्क हुन्, बोनस पनि दिँदैनन्।
अनि तपाईँले त्यत्रो महँगोमा किनेको एभरेस्ट ब्याङ्कले वर्षै पछि बोनस दिएको छ दिदी, अनि तपाईँलाई पुगेन?
ए एभरेस्ट र यी तिनवटामा त म घाटा छैन, फेरि नाफामा छु, राम्रै नाफामा छु। यी छन् नि अरू ती झ्याउरा झ्याउरी ब्याङ्कहरू काम नलाग्ने, पहिला पहिला खुब राम्रो भनेर उचारेका।
झारा झारी त्यो प्रभु सर्व कुमारी किनेर बस्नुभयो होला, अनि कहाँबाट हुन्छ त अनि?
ए एडिबिएल कुनमा नि घाटा छैन, कृषिमा नि घाटा छैन, सानीमा नि घाटा छैन। अलिक जानिएन कि बेकार ब्याङ्क मात्र किनियो, क्याक्क नै ब्याङ्क किन्ने, धेरै हेर्न नभ्याउनेले ब्याङ्क किन्ने भन्ने कुरा भयो, बुद्धि पनि त्यतिखेर भएन।
त्यो पोजिटिभ सर भन्नेले त्यतिखेर आएर ब्याङ्क स्याङ्क बेचिदिनु, 50% घाटा छ भने पनि बेचिदिनु, बरु अहिले आएको आइपिओ किन्नु भन्नुभएको थियो है। त्यो गरे भए उहाँले 3 गुणा बनाउनु भयो।
त्यो कहाँ त्यो मानिएन, घाटामा बेच्न फेरि हामी अहिले मान्छेलाई भनौँ न केटी मान्छेहरूलाई अलि घाटैमा पनि के दिने भन्ने आउँछ कि, केटा मान्छे जस्तो अलि ह्या भनेर झ्यामझुम गर्न सकिन्न कि, के के यो बानी नराम्रो।
त्यो पोजिटिभ सर भन्ने हुनुहुन्छ नि अहिलेको विद्वान हाम्रो पोजिटिभ सर कहाँ हुनुहुन्छ खै?
अब 11 बजी फेरि फेरि।
ए म त उहाँलाई रियल पिकनिकमै भेटेको मान्छे हो नि,
उहाँले चाहिँ
छोरी मान्छेले रिस्क
अहिले पिकनिकमा
50%
लिन कम चाहन्छन् क्या, त्यो
कहाँ जानुभयो, कुरै सुन्नु भएन।
अमूल्य सरले हो।
उहाँले 50% ऊ लसमा बेचेर त्यसको 3 गुणा बनाउनु भयो अरे आफ्नो क्यापिटलको। अनि उहाँ जस्तो सक्सेस मान्छे
अनि पोजिटिभ यस्तो हो नि, पोजिटिभ सर धेरै कुरा जान्नुभयो, सबै टेक्निकल पनि जान्नुभयो, सबै जान्नुभयो, गर्नुहुन्छ उहाँ त बाहिर पनि गर्नुहुन्छ, इन्डियाको पनि कता कताको। उहाँ जस्तो त अब हामी सकिन्न नि, एक त भ्याइन्न फेरि, हामीलाई घर पनि समाल्छ, कहाँ त्यो हेरेर बस्न कहाँ भ्याइन्छ र।
फेरि भ्याइँदैन भन्नुहुन्छ। तपाईँ दिनभरि अब त्यही क्लब हाउसै हुनुहुन्छ, त्यो मार्केट खुलुन्जेलसम्म दिदी।
सुन्ने हो नि भाइ, सुन्ने हो, म धेरै कहाँ बोलिरहेको हुन्छु त,
अनि नबोले पनि सुने पनि धेरै कुरा थाहा पाइन्छ नि त दिदी।
पाइन्छ त्यही भएर अहिले थाहा भयो।
चिज हेर्नु न, रियासिस अरू केही गर्नु पर्दैन, तपाईँले खुसुक्क रियासिसलाई मेसेज गर्नु, रियासिसले यसो सल्लाह दिइहाल्नुहुन्छ आफ्नो दिदी सम्झेर।
भन्नु दिनुहुन्न रियासिसले खै दिदी भन्नुहुन्छ, उहाँले डराउनुहुन्छ होला दिदीलाई, फेरि फस्नुभयो भने मेरो कारणले दिदीलाई गाह्रो भयो भने भन्ने पनि होला होइन, त्यही भएर अब
मेसिन लिएर हिँड्नु भएको छ दिदी, तपाईँ अब भन्नु न रियासिसलाई त्यस्तो पैसा छाप्ने मेसिन सँगसँगै छ अरे,
ठिकै छ। म बहिनीले छापे दिदी खुसी हुन्छ हो नि, के भयो त, राम्रै छ।
एउटा पैसा छाप्छु भनेर बसेको मिसिन यहाँ बिग्रियो, पाङ्रा फुस्कियो जस्तो कुरा गर्नुभयो, आफूलाई यहाँ मर्नु न बाँच्नु भएको दुई दिन
अहिले अहिले त अझ ग्रुप चलाउनु छ अरे रियासिसले भन्ने हल्ला छ त, के कुरो खासमा घुमन सर तपाईँले कतिको थाहा पाउनु भएको छ?
अब जे भए नि भन्नु बिचरालाई
मेरो ग्रुपको के भन्छ हेड त प्रकाश सर र घुमन्ते दाइ हो है।
थाहा छैन।
होइन, कुरो त्यसपछि भन्दै थिएँ कि त्यो भएर तपाईँले चाहिँ यो बिहेभियरल फाइनेन्स भनेको तपाईँ टिएमएस खोलेपछि आज त म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क किन्छु भनेर तपाईँ त्यहाँ 11 बजे छिर्नुहुन्छ भने लास्टमा 3 बजे निस्किने बेला तपाईँ त्यहाँबाट कुमारी टुमारी किनेर निस्किने बेला पनि आउँछ। त्यो परिस्थिति, तत्कालीन परिस्थिति कस्तो पर्छ, तपाईँ चाहिँ कुमारी टुमारी किनेर निस्किनुहुन्छ पनि हेर्नु
हेर्नु प्रकाश सर, यी फेकेको कुरा सुन्ने हो त्यस्तै हो। क्लब हाउसमा आएर फेकेको कुरा किन्ने हो भने एउटा किन्ने भनेको अर्को किनिन्छ।
फेरि पनि हुन्न।
हो, तपाईँ चाहिँ त्यो स्ट्यान्डर्ड चार्टर किन्छु भनेर तपाईँले चाहिँ एकदम पुरा सुझबुझ पुरा सबै रिपोर्ट पढेर चाहिँ तपाईँ 11 बजे टिएमएस खोल्नुभयो भने तपाईँ 3 बजे निस्किने बेला तपाईँ कुमारी टुमारी किनेर निस्किनु भनेको that is behavioural finance.
Prakash sir Kumari टुमारी नहेर्नु न, तपाईँलाई मैले अस्ति भन्नुभएको छु, भनेको छु एक वर्षको रिटर्न हेर्नु कुमारी टुमारीको बेसी छ कि एससिबीको बेसी छ भनेर अस्तिदेखि मैले भनिरहेको छु। प्रकाश सर अब ख्यालै गर्नु भएन।
साउन 1 गते, ल अहिले तपाईँहरूले मलाई खालि दुईवटा मात्र भन्नु, साउन 1 गते कुमारी टुमारी कति भाउ थियो, आज कति छ भन्नुहोस्।
लोबाट कुरा गर्नु न, लोबाट कुरा गर्नु
र राजाको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको साउन 1 गते कति छ भाउ, आज कति छ, स्ट्यान्डर्ड चार्टरले कति डिभिडेन्ड दियो र त्यो सबै दुइटै जोडेर चाहिँ तपाईँलाई रिटर्न कति, ल भनिहाल्नुहोस्।
न, लोबाट कुरा गर्नु न, लोबाट कुरा गर्नु न, हाइबाट कुरा गर्नु।
म अहिले मुखमुखै गरिदिन्छु हिसाब, मलाई क्यालकुलेटर पनि चाहिँदैन यस्तो हिसाब, मलाई क्यालकुलेटर पनि चाहिँदैन यस्तो हिसाब गर्नलाई। ल भन्नुहोस् ल।
कुमारी टुमारी लोमा कति आएको थियो र अहिले कति माथि गयो त?
होइन, साउन 1 गते लोमा होइन, साउन 1 गतेको कुरा 6 महिनाको
एससिबी कोही बेला एपी के भयो?
ल
के लोमा भने अब कुनै दिन त कुमारी डुमारी 101 थियो, त्यो आइपिओ लिस्टिङ भएको दिन, कुनै दिन 95 कि 96 थियो। अब त्यो भनेको छु मैले साउन 1 गतेदेखि आजसम्म भनेर।
हाईबाटै कुरा गरौँ त, हाईबाटै कुरा गरौँ।
अनि कुमारी टुमारीले कति डिभिडेन्ड दियो, कति डिभिडेन्ड दियो?
ल 791, ल ल 791 हाई पुगेको, यो कुमारीको 260 हाई पुगेको। ल हाईबाटै कुरा गरौँ त्यसो भए।
के भयो? कति चाहिँ आउनु त खुल्दै छैन।
अनि ल ल
अब 8500 हाई पुग्यो। अब त्यस्तो त्यो तपाईँ यो वर्षको कुरा गर्नु न, यो वर्षको
सकिन्छ नि सबैले।
रिसेन्ट कुरा हो नि त यो, डिभिडेन्ड एससिबीले डिभिडेन्ड दिनुभन्दा अगाडि कुरा गरेको हो नि त मैले।
कुरा गर्नु।
अनि तपाईँ एउटा तलबाट पनि नहुने माथिबाट पनि नहुने, अनि कसरी हुन्छ?
साउन 1 गतेदेखि हाम्रो आर्थिक वर्ष साउन 1 गतेदेखि आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? साउन 1 गतेदेखि हो कि होइन भन्नुहोस्।
हो
हो, आर्थिक वर्षदेखि अहिलेसम्मको लक्ष्य उपलब्धि प्रगति निकालौँ। स्ट्यान्डर्ड चार्टरको 99.9 आउँछ कुलमानको जस्तो, कुमारी टुमारीको 0 आउँछ दिपक खड्काले दिएको नम्बर जस्तो।
कुलमानको त जिरो आएको, जिरो। ल ल ल
सर्ट टर्मको लागि
त्यो
कुलमानको जिरो आएको, जिरो आएको कुरा
चाहिँ कुमारी दिदीलाई
दिपक
नगरौँ।
थाहा
खड्काले दिएको जस्तो 0 आउँछ कुमारी टुमारीको, यसको चाहिँ कुलमानले गरे जस्तो 99.9% आउँछ।
खै साबुन धोयो नि मजाले।
कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? ल हिसाब
ए देव दिदी, ल हाम्रो पोजिटिभ सर आउनुभयो, लु विद्वान सर, लु सोध्नु त उहाँले 50% लस गरेर त्यसलाई गुणा बनाएको हो कि होइन सोध्नु त। ल ल सोध्नु, ल सोध्नु,
गराउनु भयो कि पोजिटिभ सरले गराउनु भएन भने त दुईमा छँदै छैन नि।
सोध्नु न त। अनि सोधेपछि थाहा हुन्छ त। खड्कडे सर भने पोजिटिभ सर हो।
ए पोजिटिभ सर लौ त, कतिमा माइनस? 50% माइनस हो हजुरले बेचेको? खै त बोल्नुहुन्न त पोजिटिभ सर। Positive sir
बोल्नु न पोजिटिभ सर यार।
कहाँ हामीले सोधेर बोल्नुहुन्छ पोजिटिभ सर? कहाँ आउनु भएको मैले देखेको पनि छैन है। हुन त नाम के के राखेर आउनुहुन्छ के चिन्ने र। खै त घुमन्तीजी पोजिटिभ सर खै?
बोल्नु भएन दिदी, बोल्नु भएन। होस्, अब उहाँ अब धेरै कमाउने मान्छे बोल्नुहुन्न क्या, कमाउनु नकमाउने बोल्ने हो। आउनु सफल सर माथि आउनु, तपाईँ पनि खासै कमाउनु भएको छैन, माथि आउनु त। नाम चाहिँ सफल, कमाउनु नसक्ने। आउनु सर।
अब सफल सरको कुरा पनि धेरै भयो नसुनेको। लौ त सुनौँ त आज शनिबार
यस्तो यस्तो नबोले म अब जबरजस्ती म तास खेल्न लागेँ है, अब बाँकी छैन, अब केही बाँकी छैन।
हो त नि, तास खेले भएर 2-4 रुपियाँ नि कमाइन्छ।
यस्तो नबोल्ने भएपछि के बस्ने, कमाइन्छ है गुमाइन्छ, त्यो त दिदी आफ्नो ठाउँमा छ कि। अब यस्तो बोल्दै नबोलेपछि अनि कसरी हुन्छ त अनि?
तास खेल्दा गोर्खाली चाहिँ नखेल्नु है सर।
हो गोल खाने होइन, हामी त पल्टाउनु खेल्ने हो ट्याम ट्याम।
तिन पत्तीतिर जाँदै हुनुहुन्छ क्या फेरि?
अघि कैलाशपति सर रिसाएर गए, तिन पत्ती भन्दा नि कडा एक पत्ती, एक पत्ती भन्ने थाहा छ तपाईँलाई?
ए एक पत्ती पत्ती काठ पत्ती
अँ पत्ती काठपत्ती। हो हामी त काठपत्ती खेल्ने मान्छे। स्टकमा पनि काठपत्ती हो, तासमा पनि काठपत्ती हो।
त्यसमा पनि हो।
को म्यारेज खेलेर बसिरहोस् 21वटा मिलाएर
कालपत्तीमा के मिलाउनु पर्छ त?
ब्याङ्क किन्ने त त्यो 21 पत्ती खेल्नेहरू भन्छ क्यारे ब्याङ्क किन्नेहरूलाई त।
के मिलाउनु पर्छ?
जुटपत्ती बरु, जुटपत्ती ठिक हुन्छ नि बरु।
होइन नि देवी दिदी, त्यो ब्याङ्क किन्नेहरू त 21 पत्ती खेल्नेहरू अरे कि मिलाइरहनु पर्ने अरे, मिलाइरहन्छ अरे कि।
के हो के हो थाहै छैन यो अर्ध ज्ञान भएर नि दुःख पाइरहेको छ।
एभरेज गर्दा गर्दा कहिले
हामी त काठपत्ती हो है चेतन सर, हामी त काठपत्तीवाला मान्छे हो।
प्रोफिटमा आउँदैन।
कैलाश सर रिसाएर गए यार बिचरा, कहाँ गए बुढा, भन्नु त नहुन्थ्यो तिमीलाई त्यस्तो, कहाँ गयो अब तिमीलाई फेरि के अफिस लाग्यो,
खोज्नको हैरान हुनु, खोजेर ल्याउने काम हजुरको हो।
खोइ कहाँ जानुभयो अब, कहाँ जानुभयो के थाहा।
ए आज शनिबार हो, घुम्न जाने, रमाइलो गर्न जाने हो। अब 10 बजे खाना खाने।
घुमन्ते सर अनि यो तलमारा खेल्नेको दिन आउँदैन कहिले?
दलमा आउँदैन, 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 दलमा राख्दिनँ, आउँदैन।
हाम्रो पिकनिकमा खेलेको खेल पो मजा आएको थियो हेर्नलाई।
कि काठपत्ती हो कि तपाईँको त्यही उ नै हो, म्यारेजै हो त। काठपत्ती कि काठपत्तीका दिन आउँछन् कि म्यारेजका, बिचका कुरै छैन।
खासमा त यो दलमाराको आउन पर्ने।
देवी दिदीलाई त जुटपत्ती मात्रै आउँछ अरे के सर? देवी दिदीलाई त मेरो।
मैले त्यही हो, मिला हो,
जुटपत्ती आउनेलाई काठपत्ती पनि आउँछ।
अनि कहिले काहीँ त इन बिट्विनको नि आउला घुमन्त दाइ यार।
सुकी सुकी मिला, तिर्की तिर्की मिला।
इन बिट्विन भन्ने थाहा छ नि एउटा, त्यसको नि दिन आउँछ हौ कहिले काहीँ त।
ए आउला। ए पोजिटिभ सर बोल्नु न, तपाईँ के लेखेर बसे यार तपाईँ? दिदी 15% रे है, 50% भने जस्तो लागेको थियो, 15% मात्रै रहेछ।
ए अँ, मैले त्यो पढ्दै थिएँ। ए नाम पनि के अर्कै राखेर आउनु भयो रहेछ अहिले त, खटखटे नेप्से अरे।
खडखडे माछ।
ए खटखटे नेप्से। ठिकै छ भन्नु, हजुरहरूले सपोर्ट गर्नु केही भएन। मैले कुलमानको विरोध अहिलेको अवस्थामा अलि चित्त नबुझेर भने हो। पहिला सुरुमा त राम्रै भगवानै मानेको हो, भन्न दिनु। जसलाई जे भन्न मन लाग्छ भन्नुहुन्छ।
होइन कुरो घुमन्तीजी,
राजन सर तपाईँ र म चाहिँ कुन खोलामा गएर सन्यास लिने हो राजन सर भन्नु त? एउटा खोलामा नपसिकन भयो।
होइन घुमन्तीजी पूर्व तपाईँ अब पूर्वको मान्छे, पूर्वमा एउटा सन्देश चाहिँ पूर्वको जनताहरूलाई एउटा सन्देश चाहिँ के पूर्वकालाई भनिदिनु भने, हामीले जीवनमा धनी बन्ने सोचको सट्टा हामी समृद्ध बन्ने सोच लियौँ भनेर त्यो एउटा नाराका साथ तपाईँ अगाडि बढ्नुहोस्।
हजुर दाजुलाई भन्नु न, दाजु छन् नि, यसको ब्रान्ड एम्बेसडर त दाजु हुन् त, हाम्रा दाजु हुन्।
म चाहिँ रिजनल कन्फरेन्समा आउँछु, म रिजनल
सुभाष दाजुलाई भन्नु न, सुभाष दाजु हामीलाई।
दाजु म पनि पूर्वतिरको हो होइन, म त केपी बा जिन्दाबाद भन्छु।
ओ दिपु दाई, दिपु दाई,
सुभाष दाई
ए अँ ए सुभाषी नै हुनुहुन्छ त, सुभाषी नै उहाँ त्यो धनी बन्ने भन्दा समृद्ध बन्ने, त्यही भएर एनएसएसिया किन्नु भएको छ।
उहाँ त्यसको ब्रान्ड एम्बेसडर हाम्रो सुभाष दाई हो। अनि
हो त्यो त हाम्रो सुभाषी नै, त्यसमा त कुनै दुई मत भएन। हिजो भाषण पनि गर्नुभएको थियो एनएसएसियाको उसमा गएर, भाषण पनि गरेर एकदम राम्रो गरेछ एनएसएसियाले भन्नुभएको थियो, एकदम राम्रो गरेछ
के भन्नुभएछ? भाइरल त भएन त, भाइरल त भएन भनेपछि खासै राम्रो कुरा गर्नु भएन चाहिँ।
प्रकाश प्रकाश सर नै जानुभएको थियो हो?
भन्नुभएको थियो त नि। एनएसएसिया एकदम राम्रो ब्याङ्क एकदम राम्रो गरेछ भनेर भन्नुभएको थियो, मैले सुनेको छु। मैले अझ त्यो मागेर, हजुर म
हजुर नै जानुभएको थियो प्रकाश सर?
एनआइसी एसिया ब्याङ्कको
गएको थिइनँ, मैले यहाँ त्यो भिडियो क्लिप चाहिँ मैले त्यहाँ एउटा कमेन्ट हाल्नु भएको थियो, मलाई चाहिँ तपाईँको भिडियो क्लिप हाल्नु न, त्यो चाहिँ हेर्छु सुन्छु भने एनआइसी एसिया ब्याङ्क असाध्यै राम्रो एकदम राम्रो गरेछ भन्नुभएको थियो है, त्यो चाहिँ भन्नुभएको त्यो भन्नुभएको थियो। त्यस्तो हुन्छ देख्नुमा। पहिला प्रमोदजीलाई के भन्नुभएको थियो तपाईँहरूले? हाम्रो प्रमोदजीलाई एनआरआइसी 500 600मा किन्ने भन्दा के भन्नुभएको थियो प्रमोदजीलाई?
जेसुकै भयो भने पोजिटिभ माइन्डसेट बोकेर हिँड्नु।
आज एनआरआइसीको भाउ हेर्नुहोस् कति छ।
ए प्रकाश सर, ए प्रकाश सर, यस्तो नि त्यो 600को आज 1300 जति छ भनेपछि लगभग डबलै हो।
कुनै दिन हजुर
त्यस्ता डबल त्रिबल चौरल भएका स्टकहरू धेरै छन् क्या प्रकाश सर छन् चाहिँ।
जस्तै ल धेरै भने
जस्तैको कुरा एक 130को
त्यो तिनवटा बाहेक एनएफएस, कर्णाली ब्याङ्क र यो तिन चारवटा बाहेक अरू भन्नु त, अरू भन्नु त।
प्रकाश दाई, तिनवटा हाइड्रो म भन्छु सुन्नुहोस् है।
आरबी सर तपाईँलाई म एउटा कुरा भनिदिन्छु है, यो केहीको
म यहाँ सुन्नु,
ल यो तिन चारवटा बाहेक
मोमेन्टम आएको थिएन होइन।
म 50वटा भन्छु सुन्नुहोस् है।
यो दिपु दाईले उकासेको स्टक बाहेक अरू कुनै छ कि ल भन्नु त।
एकछिन प्रकाश सर, तपाईँलाई सिम्पल भन्दाखेरि
दिपु दाईको बाहेक म 50वटा भन्छु।
ल आरबीजी अरू भन्नु त, यो दिपु दाईले उकासेको स्टक बाहेक अरू
ल ल
दिपु दाईको बाहेक
कुनै स्टक छ कि ल भन्नु
तपाईँलाई ल एकछिन
50वटा भन्छु है, म 50वटा मात्र है।
ल, डबल भएको भन्नुहोस्।
98 सिम्पल भन्दाखेरि 130कै कुमारी तपाईँको 270 पुगेको हो, अझ त्यो पनि डबलै भएको हो।
आरबी सरले भन्नुहुन्छ
त्यस्ता हाइड्रोहरू डबल भएको अहिले पनि कति छ कति छ, 200का हाइड्रोहरू 700 800 भएर अहिले पनि बसेन, 1000 भएको 1200 भएको छ अहिले पनि
ए हाइड्रो छ, ए हाइड्रो चाहिँ छ है अहिले चाहिँ हाइड्रोमा आयो।
155को अपी 375 भएको होइन प्रकाश सर अस्ति भर्खर।
हो हाइड्रोमा छ
त्यो अरू भन्दिनँ म, चरम बियरिस थियो, चरम बियरिस थियो। भुलगुरुले रुम खोलेर टिएसएचएल कि टिएसएचएल भनेर 235को टिएसएचएल 600 कति रुपियाँ पुऱ्याएछन्, हेर्नुहोस् त्यति बेलै।
अझ राइट पठाएर पनि डबल भइसकेका छन्। 1:1 राइट 150% राइट पठाएर कति 50औँ स्टक छन् क्या प्रकार। अब डबल भइसक्यो त्रिबल भइसक्यो होइन कि अब तल तल रहेका स्टकहरू अझ पनि डबल त्रिबल हुने लाइनमा छन्। अब तिनीहरूलाई चाहिँ हेर्नु पर्यो प्रकाश सर, माथि गइसकेलाई चाहिँ अब गइसक्यो एक राउन्ड
होइन हो त्यतिसम्म आएन।
आरबी सरको कुरा चाहिँ अहिले मलाई मजाले
त्यसो भए त एचडिएल छँदैछ त, एचडिएल छँदैछ त आरबीजी। एचडिएल अहिले यस्तो डिस्ट्रेस मूल्यमा छ, यति डिस्ट्रेस मूल्यमा छ, एचडिएलै छ नि।
एचडिएल।
ठिक छ।
एसएल यहाँ सुन्नुहोस्
डिस्ट्रेस
तल भने त्यस्ता
है,
मूल्यमा त
स्टकहरूलाई चाहिँ हेर्न पऱ्यो अब मैले भन्न खोजेँ।
एसडिएलको कुरा यहाँ सुन्नुहोस् है। 53सँग कति लाख किता छ त्यो हिसाब गर्नुहोस्, त्यसपछि त्यो बेच्न कति समय लाग्छ त्यो हिसाब गर्नुहोस्, त्यसपछि त्यो कहिले डबल हुन्छ त्यो हिसाब गर्नुहोस्। एचडिएलको चाहिँ एचडिएल डबल हुन्छ भनेर मान्छे नफसाउ।
होइन, होइन, मैले डबल हुन्छ कहाँ भनेको छु? होइन, त्यस्तो भयो भने डिस्ट्रेस मूल्य आरबिजीले एकदम कम जुन बढाएको छैन तिनीहरू हेर्ने भने त एचडिएल बढाएको छैन, एचडिएल हेरे भइहाल्यो त भने नि मैले त्यो भनेको छु। अब राजा ब्याङ्क बढाएको छैन, राजा ब्याङ्क हेरे त भयो, हेरे त भयो, त्यो बढेकै छैन, अहिलेसम्म बढेकै छैन।
प्रकाश सर, प्रकाश सर, एसडिएल भन्दा त तपाईँकै पुरानो स्टक ठिकै छ नि सिआइटी।
तपाईँहरू भन्नुहुन्छ म त बढेकै देख्छु, म चाहिँ बढेकै देख्छु, म चाहिँ बढेकै देख्छु, तपाईँहरू चाहिँ बढेकै छैन, बढेकै छैन, बढेकै छैन भन्नुहुन्छ एससी राजा ब्याङ्क।
अनि त्यो 500 भन्दा मुनि आएको दुईटा बोनस खाएर 700 पुगेर चाहिँ घटेको हो। कुरो के हो ल भन्नु?
हो, त्यो मैले त कहाँ भने, मैले त बढेकै छु भनेको छु त, राजा ब्याङ्क बढेकै छ भनेको छु।
भर्खर बढेकै छैन
प्रकाश सरको
फेरि
भन्नुभएको थियो, अहिले बढेकै छ
त
कुरो चाहिँ त्यो के
भन्नुभएको छ।
16% ब्याज, 16% त्यो डिभिडेन्ड आउँदा त राजा ब्याङ्क त प्रकाश सरको 400को छ, 400को।
भने अब हामीले एफिसियन्सी र हेर्नु, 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 कुरो एफिसियन्सी र safety they go parallel simultaneously.
कुन दिन प्रकाश सरले डलर टोपी लगाइदिनुहुन्छ। अनि
Efficiency and safety they go simultaneously, एकैसाथ जान्छ। हेर्नुहोस्, जसले एफिसियन्सी मात्रै खोज्छ सेफ्टी खोज्दैन, अब त्यसको चाहिँ इक्जाम्पल मैले भनिरहनु परेन। एकदम हाम्रो अगाडि, तपाईँ हाम्रो नजरको अगाडि एकदम के ज्वलन्त उदाहरणहरू अहिले छन्। हेर्नुहोस्, जसले एफिसियन्सी मात्रै खोजेको छ, एफिसियन्सी र सेफ्टी पनि, हामीले सेफ्टी पनि इक्वल्ली इम्पोर्टेन्ट हो, 50-50%। अब कहिले कहिले इन्डिभिजुअल डिफ्रेन्सेसले 60-40 70-30 हुन सक्ने चाहिँ त्यो इन्डिभिजुअल डिफ्रेन्सेसले रिस्क एपेटाइट्सहरूले त्यस्तो त्यस्तोले हुने त्यो भिन्नै कुरो भयो, त्यो that is exceptional cases, but that is not general. We cannot generalize it. What we can generalize is efficiency and safety goes parallelly and simultaneously when we go in the speculative market, in the stock market. मैले यो चाहिँ भन्ने आज शनिबारको दिन घोषणा
अब मैले यसो देखेको डबल हुन नसकेको चाहिँ प्रकाश सरको राजा मात्रै रहेछ, अरू सबै डबल भएछन्। त्यहाँ तल लेखेकोले हुनुहुन्छ एकजना सरले।
यस्तो हो,
माथि आएर भन्नु न माथि
प्रकाश दाईको सिआइटी के हुन्छ अब?
त्यो राजा पनि डबल भइसक्यो हो।
सिआइटी प्रकाश दाई तपाईँको सिआइटी के हुन्छ?
ल ल, मलाई मेरो सिआइटी हो,
प्रकाश सरको सिआइटी अस्ति नै हुर्किसक्यो।
बोनस आएको छैन,
अब बढ्छ, अब बढ्छ, सिआइटीकै दिन आइसकेको छ।
बोनस आएको छैन हो, 8% त कति त आउनु बाँकी छ त।
अब
सिआइटी बढ्ने भने कुन महिना अरे प्रकाश सर भनिदिनु त? मे, जुन, जुलाई।
अब बढ्ने
इन्भेस्टमेन्ट सेक्टर बढ्दाखेरि खासै बढ्न सकेन, अब फेरि अरूमा करेक्सन आउँदा त्यसमा पनि लाने हो सँगसँगै यो कुरो।
सिआइटी पछि बढ्छ कि अहिले बढ्दैन?
प्रकाश
सिआइटीका दिन हिजैबाट सुरु भइसके।
खै तपाईँहरूलाई थाहा छ सबै कुरा, मलाई थाहा छैन।
अशोक सर माथि आउनु न, माथि आउनु अशोक सर, तल बसेर कहाँ
यहाँ समस्या यो बजारमा के भन्दा बढ्दा एक थरी बढ्ने, घट्दाखेरि अरूलाई पनि सँगसँगै लाने कि कस्तो यो बजार।
आउँछ हो। यो कुरा चाहिँ राम सरले
अनि घुमन्त सर, तपाईँहरू नबढेको स्टक हेर्दै हेर्नु न, मैले माथि हाल्दा चाहिँ जम्मा 26% मात्रै बढेर बस्छ।
यो खरा यो चाहिएन मलाई, यस्ता खरायो लिएर नि हुन्छ।
यो खरायो उड्न थालेपछि घुमन्ते दाइ, यो खरायो उड्न थालेपछि नि बुल्सिदिन्छ है, त्यति चाहिँ याद गर्नुपर्छ।
हेरौँ हेरौँ,
राम्रो, जम्मा 26% बढेर चाहिँ एक वर्षमा त
अघिल्लोचोटि
एक वर्ष होइन, ओभरअल 300तिर बटम हो यसको ओभरअल होइन।
334 334 हो, 334
होइन, 334 हो अझै होइन, एडजस्टेड चार्टमा हेर्दा पनि 300 बटम हो।
38 34तिर गएको
हेर्नुहोस्, जम्मा 382 छ मूल्य, 30 तिहा 90, 26% ल भयो, 26 27।
बढेको
नबढा स्टक चाहियो भने त तपाईँहरूलाई।
हो।
बढेको योभन्दा त निका पो आउनु पर्यो।
अब यसको टार्गेट भनेको हालसाल 500 हो।
बढेको मैले भनिदिएकै छु त पाण्डेजी, एचडिएल बढेकै छैन त, एचडिएलै बढेको छैन त।
यो 365 कि 64 हुँदाखेरि एमएलबिएल 327 थियो, आज यो 380 81 छ। एमएलबिएल कति 500 400 कति पुगिसक्यो है त्यो।
429 28 त्यस्तैमा गएर बसेछ दाइ।
अनि हेर यो चाहिँ यो जस्ता तस्तै छ,
तर महाराजाको इन्ट्री
अनि प्रकाश
सय बढिसकेको छ।
भएर
सर, प्रकाश सर, एडजस्टेड गरेर हेर्दा त एचडिएलको त्यो तपाईँले भनेको बटमतिर किन्नेहरूको मूल्य पनि 1000 रहेछ, एचडिएल चाहिँ 28% बढाएर छ है, योभन्दा 1% बढिहाल्यो हेर्नुहोस्।
होइन, अब यो तपाईँले एकदम लोएस्ट बटम एकदम
बढेको पनि अनि बोनस पनि, त्यो बोनसमै पनि जोड्नु न कति पर्सेन्ट।
त्यही होइन, त्यही होइन, त्यही बोनस एडजस्ट गरेर हो सर।
पिँधको भाउले हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा जुन आफूले गर्न सक्नुहुन्न त्यो त्यसलाई चाहिँ तपाईँले थ्योरीमा ल्याउन सक्नुहुन्न के। तपाईँले चाहिँ यसको चाहिँ त्यो पिँध लोएस्ट लागेको बेलामा त्यही दिन तपाईँले किन्न सक्नु, कतिजनाले किन्न सक्नुभयो त्यो दिन? ल भन्नुहोस् यहाँ।
अनि यो
अब त्यो
मैले किनेँ हौ
एमएनबिएल तपाईँले किन्नुभयो
मैले
जुन चिज नभएको
त?
किनेँ है यो बिएल चाहिँ।
गर्न सकिँदैन हामीले। अब त्यो दिन 1015 कति आयो, जति आएको थियो, 1070 कति आएको थियो त्यो दिन। अब त्यो दिन किन्ने कतिजना थिए त हामी यहाँ मध्येमा? अब त्यो दिन हामी सबैजनाको के थियो भने भोलि त अझै कम आउँछ भन्ने थियो त्यो दिन सोचाइ हाम्रो, होइन होइन भन्नुहोस्। ल मैले किनेँ, यही हो मेरो लोएस्ट एसडी लोएस्ट यही हो, ल मैले किनेँ भन्न आउनुहोस्, एक सलाम गरिदिउँला।
मुक्तिनाथ चाहिँ मैले 38मा पाएको थिएँ हेर्नुहोस्, 338मा पाएको थिएँ, 478मा लगेर जिम्मा लगाइदिएँ।
तर 35 आउँछ भनेर किनिनँ, 35 आउँछ भनेर किनिनँ भन्न खोजेको त होला नि।
होइन, 338मा किनेको थिएँ, 478मा लगेर जसको गीता हो उसैलाई जिम्मा लिएँ, आफ्नो पैसा फिर्ता लिएर हेर्नुहोस्।
ल हेर्नुहोस् कुरो भने चङ्खेहरू भने यस्तो हुन्छ, देख्नुभयो? चङ्खेहरू भने यस्तो हो।
यस्तो कोही सुन्नु न,
मलाई पनि सिकाउनु त्यो कला सिकाउनु,
प्रकाश सर
सुन्नु सुन्नु न, सुन्नु
कला
नमस्कार, प्रकाश सर
प्रकाश सर।
सिकाउनु मलाई नि।
नमस्कार।
हजुर ल अशोकजी नमस्कार, ल भन्नुहोस् ल अशोकजी, अब सबभन्दा कम बढे स्टक चाहियो अरे साथीभाइलाई।
ल भोलि के हो? होइन धेरै छ सर, त्यो भोलि के हुने हो त्यो त्यसमा छलफल गरौँ न सर। भोलि के हुने हो, यहाँ धेरै दिमाग खराब भइसक्यो।
ल तपाईँ, ल तपाईँबाट सुरु, तपाईँबाट सुरु, यहाँ त बोलेको पोले पोले हो, तपाईँबाट सुरु अशोकजी।
भोलि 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 के हुन्छ भनेर अशोक सर त्यो निर सरको रुम खुल्छ नि अहिले, निर सरलाई सोध्नुपर्छ, निर सरलाई ठ्याक्कै थाहा हुन्छ।
ल अशोकजी तपाईँबाट सुरु।
अशोक सर, निर सरलाई सोध्ने अहिले रुम खोलेपछि उहाँलाई थाहा हुन्छ।
होइन नजिस्काउनु न, उहाँ आफ्नो ठाउँमा जेन्युन मान्छे हो
होइन
निल सरको चाहिँ कुरा बेग्लै
उहाँ।
उहाँलाई थाहा हुन्छ भनेर मैले के जेन्युन भने त मैले।
छ, त्यो चाहिँ कुरा बेग्लै छ है, त्यस्तै त्यस्तै भइरहेछ।
तर यस्तो है, यस्तो कुरो के हो भन्दा भोलि पनि के हुन्छ भने बजारमा त्यो एनआरएन, सिएचडिसी, हाथीको न्युजले चाहिँ हाउगुजी फैलाइरहेका छन्, ती सेयरहरू चाहिँ भोलि खोसाखोस हुन्छ। 2 घन्टा चाहिँ आतिनीको जान्छ सेयर हेर्नुहोस्, तेस्रो घन्टादेखि चाहिँ ती सेयरहरू चाहिँ हरियोमा परिणत भएर अगाडि बेच्नेहरूले चाहिँ टाउको बनाउन सुरु गर्छन्।
हो
त्यति चाहिँ मलाई राम्रोसँग थाहा छ हेर्नुहोस्।
अस्ति ग्रेलिस घोषणा हुँदाखेरि जसरी हामीले टिएमएस भरेका थियौँ, के अरे भरेर बस्नुपर्छ हौ उतातिर गफ गर्नुभन्दा।
हो, लिमिट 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 थुपारेर राख्नु, लिमिट भोलि बिहानै 10:30 बजे रेडी राख्नुहोस् है सबैजना, छोड्नु छैन, छोडिँदैन है, छोडिँदैन।
लिमिट
हो भनेपछि यो यस्तो कुरा भयो भने भोलि फाल्ने दिन नै हो।
यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ ब्रोकर हाउस शनिबार पनि खुल्ला हुन्छ है, गएर तपाईँको ब्रोकरलाई भनेर अलिक बढी नै हाल्न लाउनुहोस्।
हो, यस्तो तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ भोलि फर्स्ट आवरमा फाल्नुपर्छ जस्तो मलाई लाग्यो।
होइन त्यो त मेसेजबाट भइहाल्छ।
हेर्नुहोस्,
हो, इन्ट्राडेको अपर्च्युनिटी हुन्छ है, इन्ट्राडेको अपर्च्युनिटी।
त रोहनको स्टक चाहिँ फ्याँक्दा नि हुन्छ रोहन, अब त्यो स्टकहरूको चाहिँ फ्युचर देखिन छोडिसकेको छ है रोहनले।
म चाहिँ भोलि के गर्ने के गर्ने, फालौँ कि के गरौँ के गरौँ भइरहेछ।
त्यो 1700 किता नै फ्याँकिदिनुहोस् तपाईँ, त्यो जिम्मा
बढ्यो है।
हाम फाल्नुहोस्, हाम फाल्नुहोस्, यतातिर आउनुहोस्।
लगाइदिनुहोस् त
ल म भोलि फाल्छु ल, त्यो फालेर म भोलि एउटा हाइड्रो पावर किन्छु ल।
हुन्छ। त्यो 1700 फ्याँक्नु भने एउटा हाइड्रो उठ्छ हेर्नुहोस्,
1700 होइन 1800 हो।
1800 हो, एउटै हाइड्रोमा लाग्नुपर्छ रोहनजी हामी भोलि।
डेभलपमेन्ट ब्याङ्कका ती मिड र हाई क्यापहरू चल्छन् कि जस्तो लाग्यो है।
अबको हप्ता चल्ने भनेकै डेभलपमेन्ट ब्याङ्कका हाई क्याप प्लस होटल सेक्टरमा चाहिँ राम्रो देखेको छु मैले चाहिँ हेर्नुहोस्। तपाईँहरूले के के देख्नु भएको छ भन्दै गर्नुहोस्। यो हप्तामा राम्रो रिटर्न दिने भने कि त होटलले दिन्छ कि डेभलपमेन्ट ब्याङ्कले दिन्छ।
हो,
डेभलपमेन्ट ब्याङ्कमा पनि हाई क्याप माहौल त्यतातिर देखिएको छु मैले हेर्नुहोस्। तर मसँग चाहिँ डेभलपमेन्ट ब्याङ्कका चाहिँ सेयरहरू अलिअलि छ, होटलको चाहिँ छैन, तर पनि मैले माहौल चाहिँ राम्रै देखेको छु हेर्नुहोस्।
होटल मसँग पनि छैन हौ, होटल किन्नुपर्ने। यही हो भटाइ अब
तर म चाहिँ आफूसँग नभए नि राम्रो देखेँ भने चाहिँ
होटलले डिस्काउन्टमा बसिरहेछ त चन्द्रगिरी हिल्स तपाईँको मजाले उठाइ मलाई समात कलेक्ट गरेर बस भनिरहेछ त, छोड्या छोडी छ अहिलेसम्म।
चन्द्रगिरी मात्रै होइन प्रोफिट राजा, सबै स्टकहरू यसो हेर्नुहोस् न एकपल्ट।
प्रफिट भाइ नाम नलिउँ, प्रफिट भाइ नाम नलिउँ, नाम नलिउँ, नामै नलिउँ, प्रफिट भाइ नाम नलिउँ है। अब हामीले चाहिँ अब हेर्नुपर्छ, नाम लिनुहुन्न।
पहिला हामी त्यो भर्नु पर्यो नि नाम लिनुभन्दा पहिला। प्रफिट भाइ के कुरा गर्नुभएको, त्यसो नभन्नु।
त्यही त लिमिट भरेकै छैन।
लिमिट भरिसक्यो, लिमिट त रेडी छ।
भोलि बिहान
कहाँ अशोक दाइ यो सानोतिनो स्टक्समा आएर हुन्छ हो दाइ त तपाईँको बिबिसी छ, युएनएल छ, आरबिसिएलहरू, बिएनटीहरू उठाउने मान्छे कहाँ
बिबिसी त अस्ति लिइसकेको हो।
त्यहाँ त पार्किङ हो, बिबिसी र युनिलिभर त पार्किङ हो, त्यो त प्रोफिट लगेर त्यहाँ पार्क,
बिबिसी त अशोक सर र मैले अस्ति लिइसकेको हो।
प्रोफिटहरू लगेर त्यहाँ पार्क गरिदिने, त्यहाँ केही हल्लिँदैन होइन, त्यो नहल्लिने सेयरहरू त्यहीँको त्यहीँ हुन्छ, केही टेन्सन हुँदैन। यस्ता न्युजहरूलाई त केही फरक पर्दैन त्यसलाई।
बिबिसी चाहिँ मसँग नि एक दुई किता चाहिँ जम्मा हुन लागिसक्यो सर।
हो, त्यति चाहिँ गरिराख्नु, त्यति काम लाग्छ है तपाईँलाई। मैले बुझ
मैले चाहिँ यो पछि
त्यो बिबिसी चाहिँ ठ्याक्कै अघि प्रकाश दाईले भने जस्तै क्या, त्यो लुगा किन्न जाँदा कुकर किने जस्तै भएको छ मलाई। कुरो बुझ्नुभयो नि।
त्यो तपाईँको दुई किता चाहिँ जम्मा भएको होइन त, तपाईँको त्यो 12 किता चाहिँ जाँदाखेरि चाहिँ तपाईँको दुई किता अडलट बस्या हो, त्यो गफ नहान्नुहोस् दाइ।
त्यो अडलट बनाउने प्रफिट भाइ नै हो है फेरि, र म होला अडलट बनाउनमा एकदम सिपालु छौँ, त्यही भएर तपाईँहरू या त बेचिहाल्नु होला 12 किता छ भने माथिलाई होइन, नत्र भने हामी 2 किता छोडिदिन्छौँ।
म त बेच्दिनँ अशोक सर, मेरो बेच्ने भनेको नि।
होइन तपाईँको होइन, अरू साथीभाइलाई पनि भनेको, तपाईँहरू
कुनको
कुनै पनि सेयर तपाईँसँग अडलट हुने खाले देखियो भने म तरिका बताउँछु। तपाईँसँग 100 किता छ भने 90 किता पहिला बेच्नुहोस्, 10 किता राखिराख्नुहोस्, त्यहाँ अडलट बाँच्यो भने त्यो मिलाएर माथिकोलाई दिनुहोस् होइन। त्यसो गर्नु भएन भने हामी त्यो 12 किता राख्नुभयो भने हामी 10 किता खान्छौँ, 2 किताको सेयर होल्डर हामी बनाइराख्छौँ तपाईँको वाच लिस्टमा है।
ए
हो कि होइन प्रफिट भाइ? कहाँ जानुभयो ला भाग?
अशोक सर भोलिको कुरा भन्नु न त, अब अरू यहाँ अरू कसैलाई थाहा भएन, तपाईँलाई थाहा छ कि भन्नु त, भोलि के हुने हो?
भोलि सर्लक्कै तपाईँको 4-5वटा स्क्रिप्टमा मैले देख्दाखेरि सेल आउँछ। किनभने त्यहाँ सेल किन आउँछ भने लगभग 30 देखि 40% मार्जिन छ है त्यहाँ। अलि लङ टर्म होल्डरहरूलाई, जुन कि इयरली होल्डरहरू छन् होइन, फरेन कन्ट्रीका होल्डरहरू, यहीँका होल्डरहरू, सिएचडिसी, निफ्रा, सिएचडिसी, अनि त्यसपछि एनआरएन, इएनएल र त्यो अर्कोमा होइन हाथवेमा। अब तिनीहरूको प्रफिट मान्छे किन आउँछ भने एउटा त इन्ट्राडे गर्न पनि खोज्छन्, अलि प्यानिक पनि हुन्छन् होइन, तिनीहरूको सेल आउन सक्छ होइन। अब सेलै दियो भने पनि उनीहरूको 30% त अहिले पनि बच्छ होइन, तलै आयो भने पनि 30% आउँछ। त्यसपछि सर्लक्क हामीसँग नभएका सेयर होल्डरलाई हामी चाहिँ त्यहाँबाट हामी छिर्ने चाहिँ चान्स छ देखियो भने होइन। अब भल्युम कसरी आउँछ त्यसमा डिपेन्ड गर्ने हो होइन, कहाँसम्म झर्छ त्यहाँसम्म हामी चाहिँ तयार चाहिँ बस्नुपर्छ, छोड्नु चाहिँ हुन्न है, छोड्नु चाहिँ हुन्न। 9% 8% घट्यो भने बाई पोजिसन लिने हो, म दुवैतिरबाट भन्छु होइन, म प्यानिक गराउँदिनँ। चट्ट त्यहाँ बाई पोजिसन बस्ने हो, थोरै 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 किता बाई गर्ने हो। फेरि एकचोटि माथि जान्छ, अलिकति ग्रिन ग्रिन हुन अथवा जस्तो 8% घटेछ भने 4% माइनस जस्तो देखिन्छ, फेरि एकचोटि तल आउँछ है, -8तिर फेरि आउँछ अथवा 7तिर आउँछ, फेरि थोरै किता किन्ने हो। त्यसरी गरेर आफूलाई चाहिएको किता त्यहाँ आफूलाई जुन मन लाग्छ त्यो किन्नुहोस् होइन, एउटा त्यो भयो। अब यसको प्रेसर अलिकति कुन सेयरमा पनि पर्छ भोलि भन्दाखेरि तपाईँको अलिकति राम्रै मोमेन्टम लिएका 2-3वटा सेयर छन्, म नाम लिँदिनँ, त्यो सेयरहरूमा अलिकति मोमेन्टम लुज हुन्छ, त्यहाँ प्रफिट बुक हुन्छ, किनभने त्यसमा केही न डाइरेक्ट इन्डाइरेक्ट त्यहाँ खेलाडीहरू इन्भेस्टर सेक्टरबाट, इन्भेस्टमेन्ट कम्पनीकै सेक्टरबाट मान्छेहरू छन्, त्यो मोमेन्टम गेन गरेको सेक्टरहरूमा त्यहाँ पनि प्रफिट बुक अथवा मार्जिनल लस पनि हुनसक्छ। कसै कसैको जसले माथि किनेका छन् तिनीहरूको मार्जिनल लस पनि हुनसक्छ, किनभने हिजो सेयर आयो, बिहिबार सेयर आएछ, हिजो शुक्रबार सेयर आएछ र भोलि पनि साँझ सेयर आउँछ। त्यो सेक्टरको 3 दिनको सेयर त्यहाँ आइरहेको छ है, त्यो मोमेन्टम सेयरहरू। अब यो पैसाहरू कहाँ जान्छ भन्ने कुरामा मैले यसो हेर्दाखेरि जहिले पनि एभरग्रिन सेक्टर भनेको हाइड्रो हो र अलि भर्खरै मोमेन्टम लिएको तपाईँको डेभलपमेन्ट ब्याङ्क र फेरि पनि रिटेस्टमा आएको अब होइन त्यो फाइनान्स कम्पनी र ब्याङ्क पनि रिटेस्ट हल्का आउन खोजेको तर रिटेस्ट जान सकेन, तल आउन सकेन, त्यसपछि त्यहाँ चाहिँ अलिकति बाई आउँछ जस्तो मलाई एज अ होल लागिरहेछ। अब लाइफ र नन लाइफको कुरा भनेको त्यहाँ हल्का हल्का मात्र मोमेन्टम छ, त्यो चाहिँ अब अस्ति उसले एलआइसिएनले गर्दा लाइफमा हल्का सेल आएको थियो, अरूमा पनि आयो, एकचोटि सिएलआईले गर्दा आयो, अर्को एलआइसिएनले गर्दा आयो, त्यहाँ हल्का केही एक दुईवटामा सेल र अरू चाहिँ तानिन्छ, जसको डिभिडेन्ड एनाउन्समेन्ट बाँकी छ त्यहाँ चाहिँ तानिन्छ जस्तो बुझाइ हो है। अब मेरो बुझाइ हो, मार्केटले आफै रेस्पोन्ड गर्छ आफ्नै हिसाबले।
भाग्नुभयो क्या हो?
छैन, सुनिरहेको छु।
ए मलाई त्यस्तो लाग्छ, अब हेरौँ के हुन्छ। एज अ होल सबै मैले यसो हेर्दाखेरि त्यस्तो लागिरहेको
ल अब हामी राजन प्रसाद काफ्लेजीको कुरा सुनौँ त घुमन्ते दाइ। ल भोलि के हुन्छ बजार, हाम्रो रणनीति के के हुन सक्छन्?
हो। बस सल्लाह गरौँ, केही छैन, मैले भने जस्तो हुँदैन, मार्केट आफै रेस्पोन्ड गर्छ। सल्लाह गरौँ अनि त्यसको मिक्स चाहिँ हामीले एक्सन लिनुपर्छ, मिक्स एक्सनमा तयार हुनुपर्छ।
फाइनान्स चल्ने कतिको सम्भावना छ हौ अब? सुतेका धेरै।
एउटा फाइनल रिटेस्ट अलिकति थोरै 10-15 रुपियाँको अझ बाँकी छ, मलाई सबै स्क्रिप्टहरूमा लाग्छ 10-15 रुपियाँ अझ तल आयो भने गइहाल्छ फर्केर।
फाइनेन्स कतै ट्रेन लाइनबाट तलतिर झरेको त होइन, के हो खास कुरो?
त्यही त रिटेस्ट गर्न आएको, 10-15 रुपियाँ अझ चान्स छ तल आउने, न त त्यहीँबाट उठ्छ।
ट्रेन लाइनमै छ, ट्रेन लाइनबाट झरेको छैन,
ट्रेन्ड त्यहीँ छ, राम्रै छ।
राम्रो अवस्थामा छ।
कुनै बेला पनि मोमेन्टम लिन सक्छ कि त्यो, जस्तो अरू बेला बजार घटेको बेलामा फाइनान्स उठ्छ कि, प्रायः जसो देखिएछ तपाईँको अरू बेला बजार घटेको बेलामा तपाईँको फाइनान्स चाहिँ उठ्दो रहेछ। अब भोलि कतिको उठ्छ हेरौँ। 10-15 रुपियाँ चान्स छ, तल पाउने चान्स अझ पनि छ फाइनान्समा, तर त्यो पर्खिरहँदाखेरि नपाउन सक्छ कि।
त्यही
दिपु दादाले बजार घटेको बेला दिपु दादाले चाल पारेर फाइनेन्स बढाउँथे, अनि अहिले त दिपु दादा छैनन् सर, अनि कसले बढाउने हो?
भोलिको दिनमा चाहिँ इन्डेक्स
ले किनिरहेको।
होइन, दिपु दाजु दाई जस्तै अरू पनि सानसाना दिपु दाईहरू छन्, तिनीहरू जम्मा गरिरहेछन्, फेरि जम्मा गरिरहेछन्। अस्तिको सबै स्क्रिप्टमा हेर्नुभयो होला, टेको थियो होइन, त्यो टेकोका केही सेयर बेचेछन्, केही होल्ड गरेछन् होइन, अनि फेरि तल आइरहेछ होइन, 10% जति तल त आइसकेछ नि, अस्ति बढेकोदेखि 10देखि 12% घट्यो।
यो टेको कुरा गर्दाखेरि चाहिँ टेको चाहिँ अरू कसैले लगाएको होइन, दिपेन्द्र दाइले भएको हो। लाइभमा चाहिँ दाइ त लगेर 1 लाख किता राखिदिनु भन्ने बित्तिकै लगाइदियो हो तिनवटा स्क्रिप्टमा, अरूले लगाएको चाहिँ होइन है।
हो दाइले नि लगाइदियो, ल यसमा पनि लगाइदिए, यसमा पनि लगाइदिए, टिकटकमा भनेको थियो होइन रोहन, हो टिकटकमा भने हो
त्यो
हो त्यो टिकटकको
त्यो।
त्यही त फेरि आउँछ।
एउटाले गरेर दाइ यसमा लगाइदिनु न भन्ने होइन, 1 लाख किता यसमा पनि हालिदिएँ, दाइ अर्को लगाइदिनु न, ल 1 लाख किता यसमा पनि हालिदिएँ भनेको हो क्या, दाइले नै हो त्यो।
पावर है त्यो चाहिँ।
हो, फेरि दाईले भन्नुहुन्छ भोलि लाइभ आउनुहुन्छ, ओ केटाहरू के छ विचार, अब डेभलपमेन्टको हामी हाई क्याप चलाइरहेछौँ होइन, अब तपाईँ लो क्याप पनि यसो दिइदिनुहोस् अथवा के गर्नुहोस्, खाइदिनुहोस्, जे भन्नुहुन्छ भनिहाल्नुहुन्छ उहाँले। अनि यता त्यो चल्न थालेपछि अब यता फेरि फाइनेन्समा भनिहाल्नुहुन्छ, अब म अलिअलि छु अलिअलि छु भनेर अनि टेको लाउँदै चट्ट सर्लक्क माथि।
अलिअलि त छु, तर तपाईँहरूलाई चाहिँ निकाल्नको लागि मात्रै म छु, म चाहिँ चलाउनको लागि छुइनँ भनेर दाइले चाहिँ 1-1 लाख किता राखिदिनु भएको थियो तिनवटा कम्पनीमा।
होइन, हामी दिइदिन्छौँ, हामी ठुलो ट्रेडरलाई सेयर दिइदिन्छौँ, हामी राख्दैनौँ धेरै दिन।
हो दिनुहुन्छ भने ल, दिनुहुन्छ भने दिनुहोस्। उहाँले 1-1 लाख किता चाहिँ अस्ति पनि हाल्नु, म माथि चाहिँ हाल्न सक्दिनँ, म तल चाहिँ हाल्नु।
मैले जहिले पनि मैले त्यो टेकोलाई सेल गर्छु। म कहिले पनि साथीहरू, मैले अस्ति एकचोटि सेल गर्दाखेरि टेकोभन्दा माथिको सेयरहरू राख्दाखेरि साथीहरूलाई क्लब हाउसमै भनेको थिएँ, माथिबाट हटाउनुहोस् म दिइदिन्छु भनेपछि मैले टेकोलाई दिएँ हो।
अनि यो निर्जीवन बिमा कम्पनीहरूको लाभांश बढ्ने भनेर चाहिँ हिजोदेखि फुका फुकै छ न्युजहरूले, यो के भन्नु खोज्यो?
लाभांश कसरी बढ्ने?
यो लाभांश बढ्ने भनेको चाहिँ टोपी हो, बोनस भनेको स्क्याम हो, यति कुरा याद राख्नुहोस् तपाईँले।
रोहनजीको यो कुरो चाहिँ मनन गर्न योग्य कुरो है।
अहिले पर्खिनुहोस् पर्खिनुहोस्, बढ्न दिनुहोस्, पहिले जम्मै भएछ नि किता जम्मा हुन दिनु न, त्यहाँ कितै जम्मा भएछ,
जम्मा हुन नपाएको हो कि फाल्न नपाएको हो भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोस् है।
तर रोहनजी, हाम्रो महाराजा के एमएलबिएलमा लाग्नु भएको हो कि के हो खास कुरो?
हजुर,
बन्द छ,
एमएलबिएलमा लागेर पनि निस्किसक्नुभयो।
मैले सुनेको छु महाराजाले भनेर।
तपाईँहरूले चाहिँ फ्लोरसिट हेर्न जान्नु भएको छ कि छैन है? तपाईँहरूको चाहिँ फ्लोरसिट हेर्ने कला चाहिँ मैले देखिनँ।
कता बन्द छ?
एमएलबिएलमा दाइ लाग्नु भएको हो र निस्कि पनि सक्नुभयो।
ए
हेर्नुहोस्,
यहाँ सुन्नुहोस् ल, अब दाइलाई 72 नै भनेर चिनिँदै गर्दाखेरि पहिलो दिन किने सेयर भोलिपल्टै निस्किनु भयो भनेर यसरी भन्न त मिल्दैन त रोहनजी।
भोलिपल्ट होइन, एक हप्ता अगाडिदेखि छिरेको कम्पनीमा अनि निस्किहाल्यो।
यहाँ सुन्नुहोस् न, बुधबारको त बाँकी नै छ नि खातामा त आज
हो, अलिअलि बाँकी छ, बुधबारको बाँकी छ, बुधबारको बाँकी छ, सही कुरा गर्नु
अलिअलि नभन्नुहोस् न, मजाकै किता बाँकी छ भन्नुहोस् न,
होइन, अलिअलि बाँकी छ।
मजाको किता बाँकी छ हेर्नुहोस्।
तपाईँहरू आफ्नो रिस्कमा खरिद बिक्री गर्नुहोस्, राम्रोसँग फ्लोर सिट हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ कोही प्लेयर लागेको छ लागेको छैन भनेर सोध्नै पर्दैन, फ्लोर सिटमा सबै कुरा देखिन्छ।
तर आज बाई गरे आज नै भोलिपल्टै बेच्न त पक्कै पनि तिनीहरूले नि सक्दैनन्, हालिदिँदैन होइन।
दिपेन्द्र भन्दा नि पहिला चाहिँ अरू अरूसँग थियो, त्यो लगभग सबै फालेर भ्याइसक्यो। तपाईँले मजाले हेर्नुहोस्,
त्यो एकजनाको त फ्यालिसक्यो मलाई थाहा छ अस्तिबाट, तर उसको ग्रुपको चाहिँ एकजनाको सेयर चाहिँ मजाले किनेको छ, हेर्नुहोस् एकचोटि तपाईँ। जान्छ माथि जाँदै।
मजाले हेर्नु न यार, फ्लोर सिटमा देखिहाल्छ नि यार। यो अहिले गएर यो ब्रोकरहरूमा गएर को लागेको छ के लागेको छ सोध्नै पर्दैन, फ्लोर सिटमा हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ।
आज एलेक्स सर बोल्नै भएको छैन, के हो आज एलेक्स सर? एलेक्स पनि परिवर्तन सर जस्तो मोड नपाई नबोल्ने हो के हो?
अब म त अलिकति विज्ञ भए पनि मोड नभए नि म बोल्छु, हेर्नुहोस् विज्ञ त म हो। राजन दाई के भन्नुहुन्छ यो विषयमा?
मैले सुनिरहेको छु हजुरहरूको वार्तालाप बिहानदेखि नै।
अनि राजन दाई यो कमेन्टमा एउटा एकदमै राम्रो
तपाईँको धारणा आएन नि, त्यही भएर नि।
भुइँ मान्छे भनेको एउटा एकदमै राम्रो कुरा आयो।
मेरो धारणा त धेरै बढ्ने स्टक, धेरै धेरै बढेको स्टक भन्दा नि अब चाहिँ लगानी गर्दाखेरि जुन बढ्न बाँकी छन् र तल्लो लेभलमा तल्लो रेन्जमा छन् अहिले पनि धेरै स्टकहरू होइन, त्यतातिर लाग्दा नै उपयुक्त हुन्छ भन्ने धारणा मेरो छँदैछ, अहिले पनि यथावत नै छ।
नेपाल माइक्रोको लागि चाहिँ यसो 20-30 लाख रुपियाँ चाहिँ राखिराख्नु है, 700-800 900 जता पाए पनि। राजन सर
हजुर हजुर, रोजर रोजर।
त्यो त भेट्टाएन होला, अब अर्को त छोडेन है राजन सर।
कहाँ म होइन, म कुर्ने ठाउँ त अब कुर्ने ठाउँ त मैले छोड्दै छोड्दैन सर।
बटहरू कता कता पैसा दिएर भए पनि।
मलाई त्यो पाउने नपाउने अलग कुरा हो। अब म आफ्नो रेन्जसम्म होइन, अब कतिवटा आइपिओ लगातार आउँदैछन्, कतिवटा लिस्टिङ हुँदैछन्। अब आज यो दिन, यो आजको दिनमा यो यतिमा किने भने होइन, केही दिनभित्रमा यतिमा जाला कि नजाला, अथवा होल्ड गर्न पर्यो भने, एभरेजिङ गर्न पर्यो भने कतिसम्ममा एभरेजिङ गर्न सक्ला, तिनी सबै नापेर, इन्ची नापेर आउँदै गरेका किताबको समेत क्यालकुलेसन गरेर होइन, लिस्टिङ हुनेवाला कि नयाँ, त्यो गरेर मैले त्यो ढोक्छु त थापिरहेको छु सर। मेरो रेन्जबाट माथि गएपछि नमस्कार गर्ने हो, बस्ने हो, परेको किताब बुझाइदिने हो निश्चित ठाउँमा गएपछि। त्यति हो सर, म गर्छु त्यो कोसिस, छाड्दैन त्यस्तोमा त। अरूको रिक्स उठाउन सक्दैन मैले, जुन पाइ ठाउँमा सकेन, तिनी ठाउँमा त मैले कोसिस गरिरहेको छु।
एलेक्स सर तर नि
अब त्यस्तै त्यस्तैमा बढी फोकस गर्ने हो मेरो ध्यान जुन त्यतै केन्द्रित गर्ने हो।
हामीलाई त अहिले यहाँ पनि सस्तो सस्तो स्किप छ भन्ने लागिरहेको नि, तर राजन दाईलाई किन सस्तो छ भन्ने नलागेको त एलेक्स दाई भन्नु त तपाईँ?
कुन चाहिँ कुन चाहिँ जुनसुकै।
अब त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो होइन। अब त्यो गार्डियन लाइफ भनेको चाहिँ मसँग चारवटा थियो, हिजो दुईटा नमस्कार गरियो। अब 1600-1700 समथिङ भएपछि त भयो त यार। अब त्यो होइन, अब मान्छेलाई अझै नै अब
मलाई त टेन्सन के भएछ भन्दाखेरि
तर यस्तो एलेक्स दाई एउटा कुरा है, रोकेँ है तपाईँलाई, मैले तपाईँलाई रोकिदिएँ है मैले।
होइन, मान्छेलाई सुन्नु न, मान्छेलाई चाहिँ अझै नै बढ्न सक्ला।
यो गार्डियन लाइफ इन्सुरेन्स गर्नुभयो नि तपाईँले, त्यसको चाहिँ बुक क्लोजको समय मिलाएर सर्किट थपेका हुन् अस्ति। अब 3 चाहिँ भन्दिनँ, 2 सर्किट चाहिँ 100% होला, यति चाहिँ म भन्न सक्छु, 2 सर्किट।
ठिक छ, ठिक छ, त्यसमा आपत्ति केही नि भएन।